सबैभन्दा मलाई पछुतो चाहिँ बिहे नै लाग्छ। जान अन्जानमा मैले अथवा मेरो अधिकारमा गरेँ, त मेरो रहरमा गरेँ या त लभ परेर गरेँ। घर बनाउन सकिनँ, सम्पत्ति कमाउन सकिनँ, आफ्नो बुढा बनाउन सकिनँ, हैन। बच्चाहरूलाई आफ्नो बाबा आमासँग सँगै बसेको मैले त्यो सफलता गर्न सकिनँ। मैले बाबा आमाको लागि के पनि दिन सकेको छैन। मैले बाबा आमालाई कहिले एउटा नयाँ लुगा पनि फेर्न पाएन कि खासमा भन्ने हो भने। उल्टो कहिलेकाहीँ गयो भने दुई चार पैसा बाबाले मलाई खल्तीमा हात पारिदिनुहुन्छ जबरजस्ती। गलत बाटो रोज्ने हो भने चाहिँ बाँच्न मन लाग्दैन। अब त छोरीहरू पनि ठुला भइसके। सपना देखेको थिएँ केही न केही गर्छु होला भनेर, राम्रै गर्छु होला, म त राम्रै बन्छु होला, राम्रै पोस्टमा गएर बाबा आमालाई सुख दिन्छु होला। ठुला ठुला धनीहरूले दिएको लुगा लाउनु पर्थ्यो। बच्चाहरूलाई पनि कहिलेकाहीँ नयाँ धोएर पट्याएर आइरन गरिदिएर अनि यो कपडा चाहिँ किनेर ल्याएको भनेर झुट बोल्थेँ। खानेकुराहरू कसैले दिनुहुन्थ्यो अनि त्यो पनि बच्चाहरूलाई दिन्थेँ कि कोही बेला त म भोकै पनि बस्थेँ। अनि त्यस्तो गर्दाखेरि मैले एकदमै गाह्रो हुन्थ्यो, कोही दिदीबहिनीसँग भन्न सक्दैन थिएँ क्या पीडा छ भनेर। ओह्राली लागेको मृग जस्तै ओह्रालो झर्दै किन जाने होइन, आफ्नो मनलाई किन बिगार्दै जाने भनेर आफूले आफूलाई स्ट्रङ बनाउँदै हिँड्छु। कसैको घर सफा गरिदिन जान्थेँ, अनि कसैको पानीको बोतल पनि बनाएँ कम्पनीमा। नक्सालमा मैले घरको काम गर्नु गएँ, आखिर विदेशमा गरिन्छ भने यहाँ गर्दा के हुन्छ र भनेर गएँ। अनि मैले टोइलेटको सिट भन्नेलाई कामत भन्नुपर्छ नेपालीमा भन्ने थाहा थिएन। मैले भित्र गएर गरिसकेको थिएँ कि सफा। अनि त्यहाँ जाँदै मैले विदेशमा बरु त्यस्तो पीडा पाइनँ, नेपालमा पाएँ मैले। अनि त्यसपछि उहाँले मलाई बेस गरी मुख छाडेर गाली गर्नुभयो, यस्तो कबाडी मान्छे। त्यसपछि म त कस्तो घरमा आएर रोएँ, मम्मी तपाईँलाई के भएको छ, खाना खान आउनुहुन्न अनि थकाइ लाग्छ भने धर्ती रोएँ क्या घरमा आएर। फेरि मैले सहज राम्रो काम चाहिँ कहिले रोजिनँ क्या, जता गाह्रो छ त्यतै पैसा धेरै चाहिने मलाई। मैले कति दुःख गरेको कसैले पनि हेर्नु भएको छैन क्या खास। अनि धापासीमा मैले एकजना एउटा एमटी लामा भन्ने एउटा हुनुहुँदैछ, पाइलटको ठुलो मान्छे क्याप्टेन हुनुहुँदैछ। उहाँ चाहिँ बेहोसी अवस्था के त्यो के भन्छ डिमेन्सिया रोग लागेको के, दिसा पिसाब उसमै कपडामै गर्ने, त्यहाँले चाहिँ छिनमै रिसाउने, छिनमै के बचपन देखाउने के हो भन्ने थाहा नपाउने के। त्यहाँ बुवाको हेरचाह गर्थेँ मैले। त्यहाँ चाहिँ पैसा सबभन्दा बढी दिनुभएको थियो।
कति दिनुभएको थियो?
पैसा चाहिँ 20,000 दिनुभएको थियो। अनि पछि यसरी आफ्नै शरीर पिट्नुभयो क्या, अनि पिट्न खोज्नु भएको थियो। अनि म त भागेँ, भागेपछि बाहिर आएँ। म त डरले भागेँ। अनि त्यहाँको बुढीले मलाई यसरी गाली गर्नुभयो।
तिनजना आफ्नै बच्चाहरू पाल्न पर्ने, पढाउन पर्ने, आफू कसरी पाल्ने, कोठा भाडा कसरी तिर्ने, त्यो सङ्घर्ष गर्दै गर्दा फेरि अर्को बच्चा चाहिँ कसरी तपाईँले चाहिँ पाल्नु लिनुभयो, फेरि कस्तो बाध्यता आइलाग्यो?
मलाई चाहिँ पैसाको आवश्यकता, अनि आमालाई चाहिँ बच्चा चाहिएन, सुरक्षित उहाँको इज्जत चाहिएको थियो।
बच्चा चाहिएन, अवैध सम्बन्धबाट।
अवैध सम्बन्धबाट अब कसरी निस्किने भन्ने कुरा थियो।
यहाँलाई जीएम पडकास्टमा धेरै धेरै स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
यो पडकास्ट सुरु गर्नुभन्दा पहिला तपाईँको छोटो परिचयबाट सुरु गरौँ।
फर्स्ट अफ अल त जेएम पोडकास्टमा नमस्ते। मेरो नाम विनिता बुढा मगर, मेरो घर सिस्ने 4 पूर्वी रुकुम धादिङ। हाल अहिले गाउँमै बसिरहेको छु।
गाउँमै बसिराख्नु भएको छ।
हजुर।
अनि तपाईँलाई मैले पडकास्टमा बोलाउनुको मेन उद्देश्य के थियो भने,
हजुर।
हुन त सबैको जीवनमा उतार चढाव दुःख सुख त हुन्छ नै होइन, तर मैले देखेको तपाईँको जीवनमा धेरै त्यस्ता उतार चढावहरू छन्, वज्रपात नै भन्छु मैले मेरो भाषामा भन्नुपर्दा।
हजुर।
यति धेरै एउटा छोरी मान्छे भएर पनि धेरै सङ्घर्ष गर्नुभयो, देशदेखि विदेश वैदेशिक रोजगारको लागि विभिन्न देशहरूमा तपाईँ घुम्नुभयो, तर पनि त्यहाँबाट असफल भएर फर्किनुभयो।
हजुर।
प्रेम विवाह गर्नुभयो, त्यो विवाह पनि तपाईँको सफल भएन, अन्ततः तपाईँको डिभोर्स हुन पुग्यो होइन। यति धेरै तपाईँका दुःखका क्षणहरू पनि छन्, त्यो बिचबिचमा कतै तपाईँका सुखका क्षणहरू पनि होलान्। आज सबै कुराहरू हामी यहाँ प्रस्तुत गर्नेछौँ। तपाईँले सम्भव हुने जति, मिल्ने जति चाहिँ तपाईँले खुलाउनु हुनेछ र मैले मेरो मनमा आएका जति प्रश्नहरू म तपाईँलाई गर्ने प्रयास गर्नेछु। संयोगले तपाईँ मेरो क्लासमेट हुनुहुन्छ। आज क्लासमेटसँग चाहिँ यसरी चाहिँ पडकास्टमा बोल्न पाउँदा म पनि धेरै खुसी छु, तपाईँ पनि खुसी हुनुहुन्छ होला होइन?
एकदमै खुसी छु क्लासमेटसँग यसरी बोल्न पाउँदाखेरि। क्लासमेटले यसरी पोडकास्ट सञ्चालन गर्नुभएछ, धेरै खुसी छु म चाहिँ।
6 क्लासदेखि 8 क्लाससम्म तपाईँहरू मसँगै पढ्ने अवसर मिलेको थियो होइन?
हजुर
त्यो बेला म तपाईँलाई कसरी देख्थेँ भने तपाईँ एउटा एकदमै ट्यालेन्टेड विद्यार्थी हुनुहुन्थ्यो त्यो बेला, हुनुहुन्थ्यो नै।
हजुर।
अब तपाईँ त अहिले चाहिँ अनुमान गर्ने भने एउटा जागिर खाएको भए पनि ठुलै अधिकृत लेभलकै जागिर होइन, थायी जागिर हुनुपर्ने व्यक्ति, तर अहिले यसरी चाहिँ असफल जस्तो होइन।
हजुर
हुन त तपाईँले कसरी लिनुहुन्छ, तर विभिन्न किसिमका ठक्करहरू खाएर अहिले चाहिँ यहाँसम्म पुग्नु भएको छ।
हजुर
धेरै त्यस्ता सङ्घर्षहरू, उतार चढावहरू, चुनौतीहरूसँग जुझ्नु भएको छ होइन? मैले देखेको अझ तपाईँका भोगाइहरूले के भन्छ त्यो कुराहरू आज हामी खोल्नेछौँ।
हजुर
तर मैले चाहिँ तपाईँलाई देखेको चिनेको चाहिँ एउटा ट्यालेन्टेड स्टुडेन्ट, सबै कुरा बुझेको एक बौद्धिक व्यक्तित्वको रूपमा चाहिँ चिन्छु।
हजुर
र अब कहाँबाट सुरु गरौँ त? ल, तपाईँको बालापनबाट स्टार्ट गरौँ। तपाईँ गाउँमा जन्मिनुभयो, त्यस पछाडि त्यहाँको तपाईँको जीवन, विद्यार्थी जीवन कस्तो रह्यो?
हजुर। एकदमै बालापन भन्न बित्तिकै प्रिय लाग्ने शब्द हो। बालापन कस्तो हुन्छ भने रोएर पनि जित्ने होइन। अब केही पाउनलाई चाहिँ रुनुपर्छ या त केही बिन्ती गर्नुपर्छ भन्ने मनसाय हुन्छ नि, त्यस्तो हामीमा पनि पहिला भयो होला कि यसो महसुस गऱ्यो भने अहिले आफ्नो बच्चाहरूले कहिलेकाहीँ रोएर जिद्दी गरेर दिनै पर्ने हुन्छ नि त। त्यही भएर त्यो बेलाको उमेर अब खासै अहिले जस्तो सुविधा सम्पन्न त थिएन, तर पनि हाम्रो बालापन चाहिँ एकदमै रमाइलो थियो कि उकाली ओह्राली होइन, हरेक उतार चढावसँग सङ्घर्ष गर्दै साथीहरूसँग खेल्दै रमाउँदै गर्दै गर्दा पनि एक कति बेला नपढे जस्तो बहाना गरेर पनि फर्स्ट आउने कि है, लास्टमा यसले त पढेकै थिएन कसरी फर्स्ट आयो भन्ने त्यस्तो हुन्थ्यो होइन। म चाहिँ सानैदेखि पढाइमा चाहिँ एकदमै मेहनत गर्थेँ। 1 कक्षादेखि नै 5 कक्षासम्म लगातार फर्स्ट आएको हो म। र 6 कक्षादेखि चाहिँ हजुरलाई पनि थाहा नै छ, 6, 7, 8 सम्म हामी सँगै पढे हो। त्यो बेला अलिकति विद्यार्थी पनि धेरै भयौँ, त्यस्तै
चौथो हो कि तेस्रो कति पाँचौँसम्म त आइराख्नुहुन्थ्यो तपाईँ टप 5मा,
त्यस्तोसम्म चाहिँ आउँथे, 6, 7 सम्म चाहिँ तेस्रोसम्म आउँथे।
किनभने धेरै विद्यार्थी हुन्थ्यौँ हामी त्यहाँ होइन, त्यो हिसाबले पनि हो, सयौँ विद्यार्थी।
हजुर, त्यो पनि भयो। अब विभिन्न विद्यालयबाट विद्यार्थीहरू सबै त्यहाँनिर समावेश हुँदाखेरि सहभागितामा चाहिँ चौथो पाँचौँ त्यस्तो।
बालापन त्यसो भए तपाईँले एकदम रमाइलो क्षणको हिसाबले सम्झिनुहुन्छ बालापनलाई।
बालापन चाहिँ एकदमै रमाइलो प्रिय क्षण लाग्छ मलाई।
जो बालापनदेखि अहिलेसम्मको जुन सङ्घर्ष छ नि तपाईँको, तपाईँले पाउनु भन्दा पनि धेरै गुमाउनु भयो जीवनमा, त्यस्तो लाग्छ?
हजुर, एकदमै पाउने त महसुस अलिकति नपाएर हो कि या त असफलता भएर हो, जीवनमा धेरै वज्रपात आएर होला, असफलताको महसुस नै गर्न पाएको छैन होला।
सफलता।
एका दुका सफलता पनि भएको छ, नभएको होइन, तर पनि असफलता नै महसुस हुन्छ।
अब मैले अघि पनि भने तपाईँले धेरै त्यस्ता उतार चढावहरूसँग जुझ्नु भएको छ तपाईँ होइन? एक छोरी मान्छे भएर पनि तपाईँले छोरा सरहको सङ्घर्ष गर्नुभएको छ। म आफै एउटा छोरा मान्छे भएर तपाईँ जतिको सङ्घर्ष गर्न सकेका छैन।
हजुर हजुर।
तपाईँ त्यहाँबाट पढ्दै पढ्दै तपाईँले चाहिँ एसएलसी गर्नुभयो, +2 पनि गर्नुभयो, ब्याचलर्स पनि गर्नुभयो। ब्याचलर्स कति सालमा गर्नुभयो?
मैले ब्याचलर चाहिँ 68 सालमा गरेँ, तर ब्याचलर गर्नुभन्दा अगाडि नै 11मा पढ्दै गर्दाखेरि नै मेरो बिहे भइसकेको थियो।
ए, 11मा पढ्दै गर्दा तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
हजुर, म 17 वर्षको थिएँ, 17 वर्ष पुगेकै थिएन।
मैले तपाईँले अघि पनि भने तपाईँ प्रेम विवाह गर्नुभयो, तर त्यो विवाह पनि सफल भएन हो?
हजुर, एकदमै हजुरले भने जस्तै अब प्रेम विवाह भयो, भइसकेको लङ टाइम बस्न चाहिँ लगभग 15 वर्ष बसियो।
15 वर्ष।
हजुर, त्यति बेलासम्म अब कसको गल्ती भनौँ, अब आलोचनातिर नजाऊँ होइन, विगत कस्तो थियो निहालेर हेर्नु जरुरी छैन, तर अब कस्तो हुन्छ भनेर चाहिँ हामीले हेर्नु जरुरी हुन्छ। त्यो भएर कस्तो थियो तिर र गुनासोहरूतिर म जाँदिनँ। एकले अर्कालाई नबुझेर होला सायद होइन, सायद उहाँले पनि बुझ्न सक्नु भएन होला, सायद मैले पनि बुझिनँ होला, केही कमजोरी उहाँका पनि थियो होला, केही कमजोरीहरू मेरा पनि थियो होला होइन। माया नभई घर त घरजम त चल्दैन पक्कै पनि होइन। त्यत्रो 15 वर्ष बसियो, तापनि बिचमा अब के के मिलेन, समय भनौँ या त भाग्य नसिबकै कुरा भनौँ या त एक्लै अर्कालाई नबुझेर भनौँ, हाम्रो सम्बन्ध चाहिँ सकियो त्यही समय।
15 वर्षपछि तपाईँको डिभोर्स भयो।
हजुर, एकदमै।
अब त्यो भित्र जान चाहनुहुन्न विगततिर।
अब त्यसलाई चाहिँ कोट्याएर हेर्न चाहन्न।
अनि तपाईँको ठिक छ, मैले पनि त्यहाँभित्र तपाईँलाई कोट्याउन चाहिँ चाहेन।
हजुर।
तपाईँ 15 वर्षपछि तपाईँको डिभोर्स भयो, अनि तपाईँको बच्चा बच्चीहरू कति हुनुहुन्छ अहिले?
मेरो छोरीहरू 3 जना छोरीहरू छ। हजुर।
3जना छोरीहरू कति कति वर्ष?
ठुलो छोरी अहिले 21, माइली छोरी अब मङ्सिरमा 19 वर्ष हुन्छ, कान्छी छोरी चाहिँ 15 वर्ष भइसक्यो। हजुर।
अब यत्रो 15 वर्षको सम्बन्ध पनि सकियो, छोरीहरू पनि त्यत्रो ठुला भइसके होइन।
हजुर।
तपाईँलाई आएर एउटा डिभोर्सी लाइफ जिइराख्दा तपाईँलाई कस्तो फिल हुन्छ?
अब जसो तसो जिउनै पर्ने रहेछ, जसरी पनि सङ्घर्ष गर्नै पर्ने रहेछ भन्ने चाहिँ मलाई जिन्दगीले सिकाएको छ। यो चाहिँ ज्वलन्त उदाहरण हो। मैले यसरी बच्चाहरूसँग सङ्घर्ष गर्दै जाँदाखेरि, बच्चालाई हुर्काउँदै जाँदाखेरि, शिक्षा दिँदै गर्दाखेरि होइन, उनीहरू अगाडि बढ्दै जाने मैले धकेल्ने क्रममा चाहिँ मैले धेरै सङ्घर्षहरू गरेको छु। त्यो सङ्घर्षले के सिकाउँछ भनेपछि अहिले हरेस खानु हुँदैन, एक दिन चाहिँ सफलता पाइन्छ, असफलता नै सफलताको चिन्ह हो भन्ने चाहिँ म अहिले चाहिँ महसुस गरिरहेको छु अहिले।
जस्तो तपाईँले भने जस्तै मैले पनि के देखाउन खोजिरहेको भने एक नारी, एक छोरी मान्छे भएर पनि तपाईँले त्यति धेरै सङ्घर्ष गर्नुभयो,
हजुर।
तर पनि सोचे जस्तो सफलता प्राप्त गर्न सक्नुभएको छैन। तर पनि तपाईँ अझै पनि आत्तिनु भएको छैन, एकदमै कठोर भएर लागिराख्नु भएको छ।
हजुर।
जस्तो तपाईँको पढाइ ब्याचलर 68 सालमै ब्याचलर गर्नुभयो, अलिअलि जागिर पनि खानुभयो, त्यसपछि तपाईँ वैदेशिक यात्रामा लाग्नुभयो, त्यहाँबाट पनि असफल भएर फर्केर आउनुभयो।
हजुर।
यही कुराहरू मैले तपाईँको यो आजको पोडकास्टमा तपाईँका यस्तै यस्तै कुराहरू देखाउन खोजिरहेको छु कि यति धेरै असफलताको बावजुद पनि तपाईँले किन हरेस खानु भएको छैन?
हजुर। अब यो कुराहरू खै कहाँबाट सुरु गरौँ र कहाँ लगेर अन्त्य गरौँ भन्ने हुन्छ होइन। कहिलेकाहीँ त आफूले आफूलाई पनि म को हुँ, मैले किन यसरी चाहिँ यति दुःख पर्दा पनि, यति वज्रपात पर्दा पनि म किन बाँचिरहेको छु होइन, किन मैले मेरो नाम लिएर म अगाडि बढ्दैछु भन्ने कुरा पनि आउँछ। आफै प्रश्न गर्छु, आफै मैले उत्तर खोज्छु क्या। त्यही भएर खै अब मेरो भाग्य नै यस्तै भनौँ, या त समयलाई राम्रोसँग बुझ्न सकिनँ, या त गाइड गर्ने मान्छे राम्रो पाएन होइन। हरेक कुराहरू हेर्दाखेरि मैले नगरेको होइन, थुप्रो गरेको। 4 वर्ष मैले टिचिङ गरेँ, बच्चा सानो 20 दिनको बच्चा बोकेर डोकोमा हालेर मैले पढाएको बच्चालाई। अनि त्यसपछि प्रोजेक्टमा जब पनि गरेँ सोसियल मोबिलाइजरमा लगभग 3.5 वर्ष। त्यसपछि अब डिग्री पढ्छु पनि काठमाडौँ गएर म चाहिँ बच्चाहरूलाई पढाउँछु भनेर फेरि 3जना छोरी बोकेर चाहिँ म काठमाडौँ पनि छिरेँ। तर त्यहाँ पनि अलिकति उमेरको परिपक्वता अनि त्यसपछि पारिवारिक अलिकति मेलमिलापहरू कुराहरू फेरि अघि पनि मैले भनिसकेँ, अब त्यतातिर कोट्याउन चाहिनँ मैले। हरेक कुराहरूसँग म लड्दै जाँदाखेरि चाहिँ केही कुराहरूलाई पछाडि पार्नै पर्ने हुँदैछ। बच्चाहरूको पढाइले अगाडि सोचेँ मैले, मेरो पढाइले पछाडि पारेँ मैले। त्यसपछि विदेशको प्लानतिर हिँडेँ, त्यता पनि असफल भयो।
तपाईँको म अब सरसर्ती कहाँबाट सुरु गर्छु भने पढाइ त तपाईँले अब ब्याचलरसम्म पढिसक्नुभयो, जागिर पनि तपाईँले केही जागिर खाएँ भन्नुभयो, जस्तै केही उमा पनि प्रोजेक्टहरूमा पनि खानुभयो, केही अस्थायी करार जागिर पनि खानुभयो,
हजुर। हजुर।
स्टिल अहिलेसम्म पनि जागिर त खाइराख्नु भएको छ। तर कुरो के हो भने तपाईँको जुन छ नि सङ्घर्ष, जो विदेश जानुभयो, विभिन्न देशमा गएँ भन्नुभयो, त्यहाँबाट पनि असफल भएँ, फर्केर आएँ, जेलसम्म पनि बसेँ विदेशमा गएर भन्नुभयो।
हजुर।
तपाईँले विदेश जानुपर्छ भन्ने कसरी आयो दिमागमा? बाध्यता थियो कि रहर थियो कि नेपालमा त्यस्तो कतै त्यस्तो अवसरहरू देख्नु भएन?
यस्तो थियो, अब पढाइ सँगसँगै आफ्नो अलिकति के भन्छ क्यापासिटी, मतलब अडिग हुने खालको, म चाहिँ जसरी भए पनि लोकसेवामा भिडेर या त जसरी भए पनि म नेपालमै गरी खान्छु भन्ने एउटा दिमाग त्यो बेला बनाएको भएपछि म यति बेला रिटायर हुने बेला भइसकेको थियो, हुन्थ्यो भने त्यो बेला भइसक्यो।
हो।
तर त्यो बेला कस्तो थियो भने अब बच्चाहरूसँग मैले केही गर्न सकिनँ, परिवारले पनि साथ दिनुहुन्न, म चाहिँ बरु बाहिर गएर कमाउनु पाए हुन्थ्यो, पैसा धेरै चाहिएको छ मेरो फ्यामिलीलाई, बच्चालाई हुर्काउनुको लागि र समाजमा चाहिँ बाँच्नको लागि पनि पैसा नै धेरै ठुलो कुरा हो भन्ने जस्तो महसुस भयो त्यो बेला। त्यो भएको कारणले म विदेश जसरी पनि जानुपर्छ भन्ने सोचेँ। तर सही कन्सल्टेन्सी नपरेर होला त्यति बेला जापान जाने सोचेको थिएँ मैले। त्यो बेला पनि म चाहिँ सक्सेस भएन, रिजेक्ट भएँ। त्यसपछि इलिगलमा जानाले चाहिँ म चाहिँ एकदमै दुःख पाएँ। म चाहिँ इन्डोनेसियासम्म पनि ओभरस्टे बसेर फर्केर चाहिँ म चाहिँ त्यहाँनिर 2 दिन जेल बसेर आएँ। त्यो पनि मेरो असफलता हो।
इलिगल भन्नाले कुन भिसा रहेछ त्यहाँ?
त्यो मतलब अब तल्लो बाटो भन्छ मान्छेहरूले होइन, जस्तै अहिले युएसए गइराख्नु भएको छ मान्छेहरू धेरै पैसा तिर्ने इलिगल बाटोबाट। अब हजुर, भिजिट भिसाहरू 3 महिनाको हुन्छ, अनि त्योभन्दा पछाडि चाहिँ उतै त्यो भिजाहरू चाहिँ एक्सचेन्ज गरेर थपेर बस्न पाइने, त्यस्तोमा गएको।
भिजिट भिसाहरू केही थियो होला थोरै समयको होइन? मिलाउने हो।
त्यो पनि अब असफल भएँ म। त्यसरी त्यो इलिगल बाटो रोजेपछि म चाहिँ असफल भएँ।
त्यो कसरी तपाईँ 2 दिन जेलमा बसेँ भन्नुहुन्छ, कसरी बस्नुभयो जेलमा?
यस्तो भयो, अब यहाँबाट थाइल्यान्ड हुँदै म चाहिँ इन्डोनेसिया गएँ जब, त्यसपछि उहाँहरूले भिजा म्याद थपिदिनु भएन, ओभरस्टे राखिदिनु भयो। पछि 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 बिस्तारै भन्दै अझै पनि पैसा थपाउने भन्ने भयो। अनि परिवारले यताबाट पैसा अब योभन्दा बढी नथप्ने भन्ने भयो। दलालीले चाहिँ पैसा नदिकन नउडाउने भन्ने भयो।
ए
त्यसपछि 6 महिना ओभरस्टे बसेपछि चाहिँ नेपाल आउनुपर्ने बाध्यता भयो।
3 महिनाको भिजा थियो, 6 महिना बस्नुभयो।
हजुर, अनि त्यसपछि ओभरस्टे भयो।
ओभरस्टे 3 महिना भयो।
हजुर, ओभरस्टे भएपछि त्यहाँको नियम चाहिँ पहिला जेल राख्ने, अनि त्यसपछि पठाइदिने रहेछ। 2 दिन चाहिँ कसैलाई काटेँ मैले त्यसमा।
ए त्यो जेलमा जाँदाखेरि कस्तो फिल भयो? म त अब नेपाल फर्किन पाउँदैन होला, विदेशको ठाउँमा अर्काको ठाउँमा जेलमा पर्नु।
होइन, यस्तो पहिल्यै भनिसक्नु भएको थियो त्यहाँको पुलिसले। इमिग्रेसनमा जाँदाखेरि म डाइरेक्टै गएको थिएँ कि म चाहिँ त्यति बेला कस्तो थियो भने जे परे पर्छ भन्ने खालको मान्छे हो कि म चाहिँ। अनि त्यो बेला इमिग्रेसन बुझ्न गएँ, अनि पहिला चाहिँ जेल जानुपर्छ, अनि नेपाली 1.5 लाख चाहिँ पैसा तिर्ने कि भने चाहिँ पहिला जेल जाने, आफूसँग केही नभएको खुलासा राख्ने, अनि त्यसपछि चाहिँ नेपाल आफ्नो भएको अचल सम्पत्ति चाहिँ दिने भन्ने कुरा थियो।
ए
मसँग एउटा मोबाइल थियो, त्यही मोबाइल दिएँ, अनि त्यसपछि फर्किएँ।
ए त्यसो भए तपाईँले पहिल्यै जानकारी भएको कारणले गर्दा खासै डर लागेन? 2 वर्ष 2 दिन चाहिँ जेलमा चाहिँ कस्तो भयो?
डर लागेन।
खानपिन सुताइको त फेसिलिटिजहरू त थियो होला होइन विदेशको जेल?
खानाहरू त त्यस्तो अब ठिकै भनौँ, दाल भात तरकारी दिनुभएको थियो सामान्य।
त्यही सामान्य।
अनि बसाइको स्थिति पनि अब जेल भनेको जेलै हो।
लेडिजहरूको लागि छुट्टै थियो, लेडिजहरूको लागि फरक हुन्छ?
हजुर, अँध्यारो, हजुर, अँध्यारो कोठा नै हो जेल भनेको।
ए त्यस्तो तपाईँले सजाय दिने हतकडी लगाउने त भएन?
अलिकति सजाय त्यस्तो केही पनि थिएन, नर्मल बसाल्यो।
नर्मल्ली यस्तै मान्छे बसे जस्तै गरेर बसाल्ने, तर चाहिँ त्यही भित्र कोठाभित्र हो।
हजुर
त्यो पहिलो तपाईँको विदेश यात्रा थियो, त्यसपछि तपाईँ रिटर्न टु काठमाडौँ आउनुभयो, के गर्नुभयो त्यसपछि?
हजुर हजुर, काठमाडौँ आइपुगेँ। त्यसपछि काठमाडौँबाट डाइरेक्ट दाङ आएँ। दाङ आएर फेरि सानो सानो व्यवसाय गरेर बसेँ।
फेरि व्यवसाय सुरु गर्नुभयो।
हजुर, व्यवसाय गरेँ। त्यसपछि फेरि पनि यसले अब पार लाग्दैन भनेर
कति महिना वर्ष गर्नुभयो व्यवसाय?
त्यही 5-6 महिना जति गरेँ।
5-6 महिना मात्रै।
हजुर, लगभग
के व्यवसाय
कार्तिक मङ्सिरबाट मैले जेठसम्म गरेँ।
गर्नुभएको थियो अरे?
मैले चटपटे तरकारी अनि प्लस अलिकति कस्मेटिक सामान्य, मसँग लगानी थिएन, त्यो ठिक ठिकै जे होस् आफूलाई चल्ने खालको गरेको थिएँ।
सामान्य पनि राख्नुभयो। त्यो गर्नुभयो, गरेपछि 5-7 महिनापछि अब हुन्न जस्तो भइसकेपछि त्यसलाई पनि बिक्री गर्नुभयो।
हजुर, त्यस्तै अब पारिवारिक स्थिति सँगसँगै जोड्दै अब अलिकति गाह्रो महसुस भएर अनि त्यसलाई छोडेर फेरि म चाहिँ फेरि विदेश लागेँ।
फेरि कुन देशतिर लाग्नुभयो?
म चाहिँ ओमन।
ओमनको यात्रामा।
हजुर,
त्यो त लिगल थियो कि इलिगल थियो?
त्यो त लिगल नै थियो, तर हाउस भिजामा थियो।
त्यो पहिला थाहा पाउनु भएन? तपाईँ त एजुकेटेड पर्सन हुनुहुन्थ्यो,
अन्धाधुन्धोमै गइदिएको। पैसाको बेहालमा चाहिँ म एकदमै मतलब काम गर्नुपर्छ जानुपर्छ भन्ने मात्रै भयो।
भिजा हेर्नु भएन दिमागमा?
त्यसपछि भिजा चाहिँ इन्डिया गएर हेरेको।
इन्डिया थाहा भयो।
हजुर,
यो चाहिँ हाउसकिपिङ के भन्छ अरे त्यसलाई?
हाउसकिपिङ नै भन्छ।
हो, घरको काम गर्ने।
हजुर, घरको काम गर्ने।
अनि कसरी जानुभयो, कतिको पुग्नुभयो, के के गर्नुभयो?
त्यो धेरै टाइम लागेन, 35 दिनमा भिजा आएको थियो। अनि त्यसपछि लगभग हप्ता दिनमा चाहिँ म दाङबाट काठमाडौँ, काठमाडौँबाट झापा, झापाबाट इन्डिया, त्यसरी चाहिँ गएको थिएँ कि म।
जस्तै तपाईँ त्यो यात्रामा एक्लै त हुनुहुन्थ्यो होला, कोही साथी थियो?
होइन, जाँदाखेरि त हामी साथी थियौँ थुप्रो।
पुरै साथीबाट सल्लाहबाट हो कि त्यो ऱ्यान्डमली भेटेका साथीहरू हुन् त्यो आफै यात्रामा?
यस्तो एकजना दिदी चाहिँ हाम्रो आफ्नै साइलो बुवा छोरी हुनुहुन्छ, सल्लाहबाटै भेट भएको थियो।
ए, सल्लाहबाट।
त्यसपछि दुईजना चाहिँ अरू चाहिँ रेन्डमली भेटेको। अनि त्यसपछि इन्डियामा चाहिँ लगभग हामी तिनजना भित्र छिर्ने बेला त 35-36 जना हुनुहुँदो रहेछ। मलाई त झन्डै बम्बईको कोठीमा पाएछु भनेर झस्याङ्ग ज्यान पुरै डर लागिरहेको थियो कि त्यो बेला चाहिँ, ल म त नर्कमै परेँ भन्ने डर लागिरहेको, हजुर त्यस्तो थियो।
ए, त्यस्तो सक भयो। ए, इन्डिया जाँदाखेरि। ए
त्यसपछि हामी पछि गएको चाहिँ पछिको लट चाहिँ फर्स्ट लटमै गयो, अरू चाहिँ त्यहीँ बसिरहेको थियो।
ए ए त्यसो भए त्यहाँबाट तपाईँहरू चाहिँ धेरैजना नेपाली भएर
हजुर।
जानुभयो ओमन।
हजुर,
लेडिजहरू पनि हुनुहुन्थ्यो होला धेरै?
35 जना थियौँ हामी टोटल्ली त्यहाँ।
लेडिजहरू नेपाली मात्रै?
हजुर।
ए, अनि त्यस पछाडि कति बस्नुभयो ओमनमा, के काम गर्नुभयो?
त्यही हाउसकिपिङकै गरेँ, कहिले बच्चा हेर्ने, कहिले खाना पकाउने, हरेक कुराहरू गइयो। जे होस् महसुस गरियो गल्फ कन्ट्रीतिर कस्तो हुन्छ भन्ने कुराहरू। अनि अब घरमा त्यही सामान्य खाना पकाएको थोरै परिवारमा होइन।
स्यालेरी कति थियो, कति सालको कुरा थियो त्यो बिन्दाजी?
त्यो त लगभग कति सालमा भनेपछि 77-78 साल नै बिर्सिसक्यो अहिले त, थुप्रो भइसक्यो नि त। अहिले त कति भयो, 83 भइसक्यो होइन।
डिभोर्स भएको कति भयो?
डिभोर्स भएकै 7 वर्ष भयो, 9 वर्ष अगाडि।
त्यो नहुँदै हो।
हजुर,
ए, त्यसो भए चाहिँ त्यहाँ 2 वर्ष 18 महिना भन्नुभयो नि, कति महिना बस्नुभयो?
18 महिना मात्रै बसेँ। हाम्रो अब अलिकति पारिवारिक दराप आएको भएर डिभोर्स नै गर्नुपर्ने जस्तो भएको कारणले त्यहाँबाट पनि टाइम नपुगेको कारणले त्यहाँ पनि इमिग्रेसनमा बसेँ 21 दिन।
भएको कारणले तपाईँ रिटर्न हुनुभयो भागेर।
खाली खुट्टैमै भागिदिएको म त त्यहाँबाट। खाना पकाउँदै थिएँ त्यहाँ, एकदम राम्रो हुनुहुन्थ्यो फेरि त्यति बेला चाहिँ फ्यामिली थियो।
स्यालेरी कस्तो थियो, त्यो काम कस्तो थियो?
स्यालेरी चाहिँ मान्छे हेरेर फरक फरक थियो। मेरो चाहिँ एजुकेटेड भएर चाहिँ नेपालबाटै 40,000 तोकिदिनु भएको थियो पहिला।
ए,
अनि त्यसपछि त्यहाँ गएपछि चाहिँ 50,000 स्यालेरी, त्यसपछि फोन गर्ने, अनि त्यसपछि अलिअलि यताउता टिप्स भनेर दिनुहुन्थ्यो, लगभग 55-60 त्यति त कमाएँ।
4-5 लाख त 4-5 लाख त कमाउनु भयो। त्यो त अब ऋण तिर्नु ठिकै भयो होला।
ऋण त त्यति बेला त ठुलो ऋण अब जग्गा बेचेर नै अब त्यो कहानीहरू आफ्नै छ, तर बच्चा पढाउनलाई चाहिँ पुग्यो।
पुग्यो।
हजुर।
अब यस्तो भयो, तपाईँको सम्बन्ध बिग्रिसकेपछि बच्चाहरू आफैले हेर्नुपर्ने चाहिँ बाध्यता थियो होइन? त्यो भएको कारणले गर्दा पनि तपाईँ जिम्मेवारी बढी भयो, त्यही हिसाबले तपाईँ वैदेशिक रोजगारीको लागि बाहिर गइराख्नुभयो।
हजुर, होइन, वैदेशिक रोजगार त त्यो त पहिला डिभोर्स नहुँदै भयो।
त्यति बेला पनि जिम्मेवारी तपाईँको थिएन?
जिम्मेवारी एकदमै आफ्नो मात्रै जिम्मेवारी थियो। मतलब अब सम्पत्ति चाहिँ सम्पत्ति भएकै मान्छे हुनुहुन्थ्यो, उहाँले चाहिँ काम गर्न मान्नुहुन्न थियो। एउटै छोरा अलिकति म चाहिँ यत्तिकै पुग्छ भन्ने खालको गर्नुहुन्थ्यो। अनि सबै कुराहरू जिम्मेवारी आफैले गर्नुपर्ने भएर चाहिँ दौडानमा चाहिँ आफू मात्रै म हिँड्छु भन्ने खालको दिमागमा आयो।
यता गरेपछि प्रगति हुन्छ कि उता गरेपछि हुन्छ कि भन्दै तपाईँ दौडधुपमै त्यस्तै भयो।
हजुर, त्यो त दौडधुप चाहिँ त्यस्तो भयो। हजुर,
जागिर चाहिँ म खान्न भन्ने बिटै मार्नु भएको थियो कि?
होइन, जागिर त म सकेसम्म खान्छु नै भन्थेँ। मैले उता काठमाडौँमा बस्दा पनि जागिर नखोजेको होइन, कतै बोर्डिङ पढाउने भयो भने गर्छु भनेको थिएँ, कतै केही। मेरो चाहिँ एकदम सोच चाहिँ के भन्छ मन्टेसरी खोल्ने थियो। त्यति बेला त 8 लाख भए पुग्थ्यो कि मन्टेसरी खोल्ने, ठुलो रहर थियो मेरो सपना।
आफै टिचिङ गर्ने, ओनर पनि फाउन्डर पनि आफै बन्ने,
हजुर, म आफै फाउन्डर बन्ने हो त्यस्तो भन्ने थियो, ओनर बनेर बस्ने मन थियो मेरो। अनि त्यति बेला लगानी त विदेश जाने त्यत्रो लगानी त डुबिसक्यो त्योभन्दा पहिला हो, तर फ्यामिली सपोर्ट भएन भनौँ त्यो बेला, त्यसपछि त्यतातिर गइएन।
लगानी पुगेन। ए ए त्यो भएन।
हजुर।
त्यही त, तपाईँले चाहिँ विदेशमा पनि धेरै अनुभवहरू छन्, दुईवटा देशकोमा हुनुभयो, त्यो गर्दा बिच बिचमा पनि गर्दाखेरि अरू धेरै देशहरू पनि तपाईँले जाने चाहिँ अवसर पाउनुभयो।
हजुर। हजुर, ट्रान्जिट त मलेसिया पनि गरियो दुबईको, त्यता भियतनामतिर त्यतातिर सबैतिर जे होस् भ्रमण चाहिँ भयो, न्यु दिल्ली।
एउटा भनाइ छ नि, जस्तै छोरी मान्छे विदेश जानुहुन्न भन्ने छ नि त्यो हाम्रो गाउँघरको, तर पनि तपाईँ जानुभयो, कसरी लिनुभएको थियो यो कुरालाई?
हजुर, मैले त पोजिटिभली रूपले लिन्छु, किनभने छोरा र छोरी अहिलेको जमानामा आएर बराबरी जस्तो सोध्छु, तर गलत चाहिँ दुवै हुनुहुन्न, दुवै नै सकारात्मक भयो भने सल्लाह अनुसार जान पाइयो।
बराबरी।
तर अहिले चाहिँ पैसाको कारणले बाहिर परदेशिनु पर्दाखेरि सबैको प्रायको सम्बन्ध चाहिँ फेरि पछि पैसा, पहिला पैसाको लागि सम्बन्ध टाढा हुने, पछि चाहिँ पैसा भएर पनि कता कता सम्बन्ध बिग्रिन्छ क्या। हाम्रो त त्यो पैसाको लागि सम्बन्ध बिग्रेको होइन, हाम्रो पहिल्यै बिग्रिसकेको थियो, अरू अरू कारण थियो।
अरू अरू
तर अहिले चाहिँ त्यसरी अब कोही बुढा श्रीमान चाहिँ परदेश हुनुहुन्छ, श्रीमती यता बुझ्नुहुन्न होइन, कोही कतै अब श्रीमती पनि आफै रहरले जानुहुन्छ, त्यसपछि फेरि बुढाले मन पराउनुहुन्न होइन, श्रीमानले मन पराउनुहुन्न।
कतै
त्यस्तो कुराले चाहिँ सम्बन्ध बिग्रिसकेको छ अहिले चाहिँ विदेशको कुराले चाहिँ। यो कुरा त अब सरकारले अलिकति यहीँ नै रोजगारी होइन गरेको भए।
सिर्जना यो त हाम्रो नेपालीको एउटा बाध्यता हो होइन, रहर त होइन। आफ्नो देश, आफ्नो आफ्नो परिवार छोडेर चाहिँ जानुपर्ने एउटा बाध्यता छ, र फेरि अर्को एउटा के छ भने छोरी मान्छेले अब त्यति ठुलो ठुला कामहरू गर्नुहुन्न भन्ने पनि छ यो हिसाबले हेर्दाखेरि।
बाध्यता छ।
तर पनि तपाईँ चाहिँ यिनी कुराहरूलाई चाहिँ काटेर तपाईँ विदेश पनि जानुभयो होइन, यही कारणले कतै कतै न कतै तपाईँ असफल हुनुभयो कि भन्ने कुरा पनि लाग्छ। कस्तो लाग्छ तपाईँलाई? छोरी मान्छे भएकै कारणले गर्दा म विदेश असफल भएँ कि भन्ने लाग्दैन?
त्यस्तो त त्योभन्दा पनि बाटो चाहिँ अलिकति सही रोज्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने अलिकति बुझेर जस्तै बाहिर ठुलो देशै जानु पर्यो भने नि राम्रो लिगल्ली बाटो, कन्सल्टेन्सी अथवा मेन पावरहरू सही रोज्ने होइन। अनि त्यसपछि इनकेस नि भएन भने आत्तिएर त्यो साउको पैसा को दबाबले गर्दाखेरि जहाँ पायो त्यहीँ हाम फालिहाल्ने चाहिँ गर्नु हुँदैन भन्ने जस्तो लाग्छ। त्यो छोरी भएकै कारणले चाहिँ बिग्रेको होइन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको अनुभवले त्यो भन्छ।
हजुर।
कस्तो रहेछ विदेश छोरी मान्छेको लागि, अरू जानेहरूको लागि के सुझाव दिन चाहनुहुन्छ?
अब यस्तो एक नम्बरमा त आफू सही हुनुपर्छ होइन, निडर र अलिकति आफू सही इमान्दारी मान्छे नेपालमा पनि सही नै हुन्छ, बाहिर गए पनि सही नै हुन्छ। र पैसाको लागि मात्रै, पैसाको प्रलोभनको लागि मात्रै बाहिर गयो भने चाहिँ जसले जसले पैसा दिन्छ होइन, अथवा पैसाको लागि अब केही स्वार्थको लागि हो भने अरू बाहिरसँग रिलेसन राखेको कारणले नै बाहिर अहिले मान्छेहरू भाइरलमा आएर ए फलाना फलाना देशमा गएर नराम्रो भन्ने हुन्छ नि, त्यो चाहिँ राम्रो होइन। त्यस्तो कुराहरू छ। अब बिग्रिने मान्छे त नेपालमा पनि बिग्रिन्छ नि त, तर बाहिर गएर बिग्रिएको भन्न मिल्दैन। तर मनै त्यस्तो स्वार्थी भएर पैसै कमाउने हिसाबले, रिल्याक्सै गर्ने हिसाबले चाहिँ छोरी मान्छेलाई बाहिर सेफ छैन अथवा सेफ छ भन्ने कुरा छोरी मान्छेमै भर पर्छ। तर कन्ट्री अनुसार पनि हुन्छ, कुनै कुनै मलाई अलिकति।
ओमनमा कस्तो रहेछ तपाईँको 18 महिनाको अनुभवले के भन्छ?
त्यहाँ त खासै अब भाषा नआएर पनि मान्छेहरूले अलिक पीडा पाएको पनि देख्छु होइन कुनै कुनै न्युजमा। तर म त इजरायली भाषा सिकेको थिएँ, म त पहिले त्योभन्दा पहिला इजरायल जाने सोचमा थिएँ कि।
इजरायली भाषा त्यहाँ बोल्दो रहेछन्?
मतलब इजरायली र अरबी चाहिँ सेम सेम छ, अलिकति फरक बिगारेर छ। यो कुनै कुनै वर्डहरू मिल्न भएर मैले 15 दिनमै अरबी भाषा सिकेको थिएँ। त्यही भएर त्यहाँनिर भाषा र आफूले चाहिँ अलिकति त्यहाँको नियम नीति नियमहरू बुझेर अलिकति कडापन पहिल्यैदेखिबाट यस र नो भन्न छुट्याउन सक्यो भने त्यस्तो गाह्रो थिएन, स्वतन्त्रै थियो। अर्को कुरा छुट्टी आउनेहरूले चाहिँ बाहिर अलिकति रिल्याक्सको कुराहरूले गर्दाखेरि बाहिर धेरै भाइरल भएको कुराहरू छन् नि, त्यो कुराहरू चाहिँ म त एक दिन पनि छुट्टी लिएन, मलाई त पैसै चाहिन्छ भन्ने कुरामा थिएँ।
जस्तो एउटा के छ भने नेपालको एउटा कल्चरै के छ भने एक त छोरी मान्छे चाहिँ विदेश जानुहुन्न भन्ने गलत नजरले हेर्ने, विदेश गयो भनेपछि त्यो विदेशीहरूसँग चाहिँ लाग्छन् होइन, अनैतिक क्रियाकलापहरू गर्छन्, शारीरिक सम्पर्कसम्म पनि जान्छन् भन्ने जुन भनाइ छ नि गाउँघरमा, कतिको सत्य रहेछ?
हजुर हजुर,
तपाईँले के बुझ्नुभयो?
त्यो त मैले फेरि पनि अगाडि पनि भनिसकेँ, निडर, त्यसपछि आफ्नो कामलाई पनि एक अनुसरण गर्नु पर्यो होइन। मेरो ड्युटी के हो, मैले चाहिँ आफूले पाएको स्यालेरी भन्दा अरू ठुलो माथि आश्वासनमा, जस्तै मालिकले अलि पैसा म धेरै दिन्छु तँलाई होइन, हरेक कुराहरू हुन्छ।
तपाईँलाई यस्तो अफर आयो कतै?
त्यस्तो उनै थिएन, किनभने म त यस र नो मैले चाहिएको कुराहरू चाहिँ म चाहिँ त्यही भएर त बुढासँग पनि खास कुराहरू के कुराहरू नमिलेको होला भन्ने लाग्छ क्या। अलिकति आफूलाई कसैले गलत र अलिकति मिच्ने जस्तो के आयो भाव आयो भने त्यसलाई इन्कार गरिहाल्ने बानी थियो मेरो चाहिँ। तर त्यस्तो चाहिँ भएन, आएन।
राम्रो थियो तपाईँको साहुहरू पनि कतिको त्यस्तो देख्नुभयो अघि मैले भने जस्तो नेपाली छोरी मान्छेहरू त्यहाँ गएर बिग्रेको देख्नुभयो कतै?
हजुर त्यस्तो। बिग्रेको त प्राय बिदामा बस्ने दिदीबहिनीहरू र उहाँहरूलाई नै अलिकति आफै इन्जोय गर्न मन लाग्ने होइन, त्यो र पैसाको प्रलोभनमा फसेर चाहिँ बाहिर आफूले चाहेको स्यालेरीभन्दा बाहिर
त्यो देख्नुभयो तपाईँले?
त्यो त्यो कुराहरू चाहिँ म त बाहिर बिदामा गएन, त्यो भएर त्यो कुराहरू चाहिँ देखिनँ। तर प्रत्यक्ष आँखाले नदेखे पनि आफ्नो दिदीहरू हामी सँगै धेरै गएको थियौँ नि त, त्यही भएर त्यो दिदीबहिनीहरूले चाहिँ भनेको कुरा चाहिँ मैले सुनेको।
ए, ओमनमा पनि त्यस्तो हुन्छ, गर्नेहरूले गर्छन् भन्ने कुरा चाहिँ छ।
हजुर। हजुर, त्यस्तो छ।
कतिपय त यस्तो पनि हुन्छ कि बाहिर न्युजमा पनि आइरहेको हुन्छ, एकदमै त्यो साहुले चाहिँ टर्चर गर्ने, यौन हिंसा गर्ने, त्यस्तो खालको पनि घटनाहरू घटेको चाहिँ देखिन्छ। तर तपाईँकोमा त्यस्तो परेन?
त्यस्तो छैन त्यहाँ। त्यो मतलब अब कुवेतमा पनि घटना घटेको हजुरहरूले पनि हेर्नुभएको थियो होला, त्यो छ। अब कुनै बच्चा हेर्ने केसमा पनि बच्चा राम्रोसँग नहेऱ्यो भने तातो पानी खन्याइदिने, टोइलेटमा लगेर मारेको त्यो घटना न्युजहरूमा पनि आएको थियो।
हो।
यौन शोषणमा पनि भयो होला कुनै कतै होइन। त्यस्तो घटनाहरू त अब लकडाउनमा कोही कोहीहरू त प्रेग्नेन्स भएर आएको घटनामा त अब एउटा बच्चा त मैले नै पालेको छु होइन। यो कुरा अहिले मैले पालेको छु।
तपाईँले आफैले एउटा बच्चा लिनुभएको छ होइन?
एकजना दिदीले अब उहाँले त त्यस्तो साउले दुबईबाट, उहाँले त अब साउबाट होइन।
कुन देशबाट? कुन देशबाट? त्यसमा तपाईँले एउटा अर्को बच्चा पनि पाल्नु भएको छ अर्काको?
हजुर, पालेको छु मैले
मतलब तपाईँको तिनवटा छोरी चाहिँ आफूले जन्माएको,
छोरीमा, अनि एउटा छोरा पनि छ।
छोरा भने चाहिँ बाहिरबाट,
बाहिर त्यहाँ दिदी चाहिँ विदेशबाट आएर प्रेग्नेन्सी मतलब हजुर।
उतैबाट प्रेग्नेन्ट भएर आएर,
हजुर, प्रेग्नेन्ट भएर आएर चाहिँ जन्म दिनुभयो। उहाँले पाल्न चाहनु भएन।
त्यसको बारेमा सुनाउनुहोस् न थोरै सर्टकटमा, के रहेछ त्यो, कसरी चाहिँ तपाईँले त्यो बच्चा पाल्नुभयो अर्काको, के रहेछ त्यो केस?
यस्तो थियो त्यो चाहिँ। अब सङ्घर्ष भन्ने कुरा त अलिअलि हजुरले बुझि नै हाल्नुभयो, कति सङ्घर्ष गर्दो रहेछ भन्ने कुरा त होइन।
मैले त हेरिरहेको छु, तर अरूलाई पनि बुझाउँ।
हजुर, त्योमा कस्तो थियो भने एकजना रोल्पाको साथी हुनुहुन्थ्यो मेरो, मतलब अलिकति मिल्ने बेस्ट। उहाँले चाहिँ उहाँको श्रीमानले गेस्ट हाउस खोल्नु भएको थियो र उहाँको चाहिँ एउटा मेडिकल थियो। अनि हजुर, त्यहाँ नै उहाँको श्रीमानले चाहिँ गेस्ट हाउस खोल्नु भएको थियो, उहाँको चाहिँ मेरो साथीको चाहिँ मेडिकल थियो।
त्यो तपाईँको लेडिज साथी हुनुहुन्थ्यो, उहाँको श्रीमान विदेश हुनुहुन्थ्यो, उहाँले चाहिँ गेस्ट हाउस खोल्नु भएको थियो। ए, मेडिकल थियो।
अनि त्यो बेला चाहिँ एकजना दुबई गएको दिदी चाहिँ छुट्टीमा आउँदाखेरि त्यही गेस्ट हाउसमा आएर बस्नुभएछ। अनि बसेपछि उहाँ चाहिँ प्रेग्नेन्ट भएको कुराहरू सबै कुरा त्यही साउनीलाई मेरो साथीले खुलाइसकेपछि हरेक मेडिकल हस्पिटलतिर।
जति बेला तपाईँ काठमाडौँमा बस्दै आउनुभएको थियो त्यो समय
हजुर, म त्यति बेला तरकारी र होटेल व्यवसाय गरिरहेको थिएँ।
ओमनबाट आएपछि हो?
हजुर, पछि ओमनबाट आएर पनि हाम्रो डिभोर्स भइसकेर एक वर्ष बितिसकेको थियो।
भइसकेपछि हो?
हजुर, एक वर्ष भइसकेको थियो।
डिभोर्स भइसकेपछि तपाईँको सङ्घर्ष फेरि अर्को सङ्घर्ष सुरु हुन्छ
सुरु नयाँ जिन्दगी फेरि मैले सुरुवात गर्दै थिएँ त्यो बेला चाहिँ।
जिरोबाट फेरि।
हजुर, जिरोबाट गर्दै थिएँ त्यो बेला चाहिँ।
तपाईँको ठ्याक्कै उहाँबाट जाऊँ न, डिभोर्स कति सालमा भयो?
डिभोर्स मेरो 76 सालमा भयो, त्यसपछि 77 सालमा।
त्यसपछि नयाँ तपाईँको सङ्घर्ष सुरु भयो।
हजुर।
त्यसपछि तपाईँले अर्को एउटा बच्चा
हजुर, मैले चाहिँ एक्सेप्ट गरेँ त्यहाँबाट चाहिँ।
ल्याउनु पर्यो, पाल्नु पर्ने चाहिँ बाध्यता आइलाग्यो कि
हजुर, बाध्यतै लाग्यो।
कसरी, ल भन्नुहोस्।
यस्तो थियो, सबैभन्दा मेन कारण त आर्थिक नै थियो होइन। सबै कुरा अघि देखाएर पैसाबाटै आउँछ, पैसाकै प्रलोभनबाट हरेक कुराहरू गरिन्छ, पाप धर्म हरेक होइन। अनि मैले पनि त्यति बेला चाहिँ स्वार्थ भनौँ न, एउटा बच्चा आफ्नो छोरीहरू पाल्नको लागि हरेक कदम चालिरहेको थिएँ।
ए, कसरी हुन्छ?
रात दिन कसरी हुन्छ बच्चालाई चाहिँ खुसी दिने, बच्चाको शिक्षा चाहिँ पुरा गरिदिने।
डिभोर्सपछि बच्चा तपाईँकै जिम्मामा आए, पाल्नुपर्ने भयो
हजुर हजुर, टोटल्ली बच्चाहरू मैले पाल्नुपर्ने भइरहेको थियो। हुन त बुढाले दिनुपर्ने र मैले चाहिँ केयर गर्नुपर्ने भन्ने थियो कागजमा, तर कागजमा मात्रै सीमित भइसकेपछि म चाहिँ 24 घन्टामा लगभग 2 घन्टा 3 घन्टा मात्रै सुत्थेँ काठमाडौँमा।
थियो कागजमा। त्यस्तो
कताबाट पैसा आउँछ, राति 12 बजे तरकारी लिन जाने कालीमाटी।
तरकारी पसल गर्नुहुन्थ्यो
हजुर, होटेल पनि थियो, तरकारी पनि थियो। अनि तरकारी पसल एक्लै एक्लै गर्थेँ।
एक्लै, स्टाफ कोही छैन? छोरीहरू कत्रा?
छोरीहरू त 3जना नै सँगसँगै झगडा खेलेर च्याता च्याता भुताला भुताला, कहिले त यति कपालको गोजिल्टा हुन्थ्यो ओछ्यानमा चलेको।
10-12 वर्षका
हजुर, उसले तगर उसले तगर भन्ने, कान्छी झन् सानो थियो।
बच्चाहरूले के थाहा।
हजुर, त्यस्तो थियो। त्यो बेला चाहिँ उनीहरूलाई ढोका थुनिदिएर अनि 3जनालाई सँगै बेड पनि, त्यति बेला त मैले खाटको बेड पनि देख्दैन थिएँ, भुइँमा ओछ्यान लगाइदिएर सबैलाई लरै लगाएर सुताइदिएर अनि बाहिर साङ्लो लगाएर।
काठमाडौँको महँगी कोठा भाडा नै कमसेकम 5-6, 7 हजारभन्दा माथि नै पर्ने एउटा कोठा।
हजुर। हजुर, एकदमै।
त्यस्तो ठाउँमा तपाईँले 3वटा बच्चा पाल्न पर्ने, पढाउन पर्ने, आफू पनि पालिन पर्ने,
हजुर, एकदमै गाह्रो थियो।
त्यो सङ्घर्ष चाहिँ सुनाउनुहोस् त एकपल्ट। त्यो त एकदमै ठुलो सङ्घर्ष होला, कसरी चाहिँ म्यानेज गर्नुभयो?
यस्तो थियो, आफू जिरोबाट सुरु गर्नुपर्दाको क्षण जसलाई परेको छ उसलाई थाहा हुन्छ। त्यो बेला रुनु भन्यो भने आँसु पुछिदिने मान्छे थिएन।
हाँस्नु भन्ने हो भने हाँस्नलाई ओठमा खुसी थिएन। त्यो बेला चाहिँ जिरो लेभलमा पुग्दाखेरि चाहिँ हारगुहार गरेर चिनेको एकजना दाईबाट चाहिँ मैले पैसा ऋण लिएको थिएँ। त्यसरी मतलब त्यहीँ छेउमा बस्ने एकजना दाई हुनुहुन्थ्यो, लाउरे दाई हुनुहुन्थ्यो, उहाँले दिनुभयो।
छिमेकी
अनि मैले चाहिँ व्यवसाय गरेँ, तर त्यो व्यवसाय सबै सकियो क्या। अनि त्यसपछि फेरि लकडाउन कोरोनाको उसमा चलपल भयो। त्यति बेला चाहिँ त्यो किराना पसल पनि त्यत्तिकै छोडिदिएँ। भाडा नै 20,000 थियो कि।
पसलको सटरको?
हजुर, अब 1 घन्टा मात्रै किराना पसल खोलेर त भाडा तिर्न सकिन्न थियो। त्यसपछि हजुर, अनि त्यसपछि म एकदमै फाइनल्ली जिरोमा आइपुगेँ।
लकडाउन भइसकेपछि कसरी चाहिँ त्यति बेला झन् गाह्रो भयो होला तपाईँलाई।
फेरि त्यो ऋण लिएको पैसा पनि सबै गयो डामडुम, बच्चाहरू एकदम भोको राख्ने।
ऋण कसरी तिर्नुभयो?
अनि भन्दैछु। अनि त्यसपछि कस्तो भयो भने अनि तरकारी गर्नुपर्छ भन्ने भयो। अनि तरकारी पसल पनि पुलिसले लट्ठीले लखेट्नुहुन्थ्यो कि। अनि अलिअलि पैसा फेरि 15-16 हजार जस्तो बनाएँ तरकारी बेचेर। राति 2 बजे कालीमाटीमा पुग्ने, अरू के भन्छ उहाँ 12 बजे चाहिँ घरबाट निस्किने, सबैजना सुनसान सुत्नुहुन्थ्यो, बच्चाहरूलाई बाहिरबाट चुकुल लगाइदिने। अनि हजुर एक दुईजना तरकारी यस्तो गाडीहरूबाट सल्लाह गर्ने, तरकारी व्यापारीभरि।
तपाईँ एक्लै
अनि तरकारी लिन जाने कालीमाटी, अनि माछा पोखरी आएर बेच्थेँ। बेचेपछि त्यो अलिअलि
माछा पोखरीमा बाहिर फुटपाथमा?
हजुर। अनि त्यसपछि कहिलेकाहीँ त नगरपालिकाको पुलिसले सबै जोख्ने काँटा तरकारी बचेको सबै लगिदिन्थ्यो।
फुटपाथको व्यापारी पनि हुनुभयो तपाईँ त्यसो भए?
7 बजेसम्म हुन्थ्यो। हजुर, त्यो पनि फुटपाथमा पनि बसेँ म त, फुलहरू बेचेँ म त, के के पो गरिनँ। अनि त्यसपछि आएर फेरि घरमा आएर चाहिँ अब अलिअलि अलि हुँदैन भनेर फेरि थोरो दिनले फेरि चिया पसलसँगै राखेँ, तरकारीसँगै। अनि तरकारी पसल त्यतिकै सँगै होटेल नास्ता। अब त्यहाँनिर कबाडी थियो एउटा, अनि त्यो कबाडीमा चाहिँ 30-35 जना कबाडी मान्छेहरू बस्नुहुन्थ्यो। अनि त्यहाँहरू आएपछि लगभग एक बोरा चामल जान्थ्यो। अनि मसँग किराना पसलको सामान थिएन, मैले होटेल गर्ने। अनि अर्को किराना पसलबाट एक बोरा चामल लिन्थेँ, एक बोरा बोकेर दौडेर बोरामा चामल लिन्थेँ। अनि एक एक केजी आधा केजी त्यसरी बेच्थेँ। अनि 4-5 केजी दाल जान्थ्यो। अनि प्याजहरू तरकारी सबै मैले त्यहीँबाट बेच्थेँ। अनि तिनीहरू कबाडीवाला आएर खान्थे कि रासन मेरोमा, उनीहरूलाई हारगुहार खाना खाँदैनथे, रासन चाहिँ लान्थे।
कबाडीवालाबाट? के ए खाना? ए
उनीहरूलाई हारगुहार गरेर नास्ता पनि मेरैमा खाइदेऊ, अनि चामल पनि मेरैबाट लगिदेऊ, म एक बोरा चामल लिन्छु त्यो।
ए त्यो कबाडी व्यापारीवाला?
हजुर। अनि म किराना पसलबाट, होलसेल पसलबाट एक बोरा चामल लिन्थेँ, दाल लिन्थेँ, नुन तेल सबै लिन्थेँ। अनि त्यसपछि बेचेर फेरि दिन्थेँ, फेरि लिन्थेँ, त्यसरी चलाउँथेँ। अनि त्यति गर्नेलाई पकौडा बेच्ने आइडिया निकालेँ मैले नै, पकौडा बनाएँ। अनि उनीहरू चामल बेच्दै गर्दाखेरि मेरो नानी ठुली नानी अलिक ठुली भइसकेको थियो, ठुली र माइली बाठी थियो माइली। अनि उनीहरूले चाहिँ त चामल जोखेर दिन्थ्यो, म चाहिँ पकौडा बेच्थेँ, बनाउँथेँ। अनि उनीहरूले पकौडाको 20-30 रुपियाँ गर्दा जम्मा गर्दै गर्दा बेलुका लगभग 5-6 हजार पैसा बनाउँथेँ।
5-6 हजार।
अनि त्यसरी फेरि बिहान राति तरकारी लिन जान्थेँ, फेरि तरकारी बेच्थेँ, फेरि आउँथेँ। त्यसो गरेरै चल्दा चल्दै लकडाउन बेला त अब पुलिसले 10-9 बजेभन्दा पछाडि बस्न दिँदैन थियो। अनि 10 बजे कहिले 9 बजे भन्दा पछाडि भेट्यो भने अनि सटरमा लट्ठी हान्न आउनुहुन्थ्यो पुलिस चाहिँ। अनि म त अब के गर्नु, बच्चा छातीमा बेरी आउँथ्यो त्यही बाबु, यो बाबु। अनि त्यो बाबु चाहिँ कस्तो, यो बाबु चाहिँ पछि भयो। अनि त्यो बाबु चाहिँ भाग्यवश कस्तो भयो भने हजुर
त्यही त अघि कुरा जोड्नु खोजेको के हो भने तपाईँ त्यसरी सङ्घर्ष गरिराख्नु भएको थियो काठमाडौँमा, 3 जना आफ्नै बच्चाहरू पाल्न पर्ने, पढाउन पर्ने, आफू कसरी पाल्ने, कोठा भाडा कसरी तिर्ने, त्यो सङ्घर्ष गर्दै गर्दा फेरि अर्को बच्चा चाहिँ कसरी तपाईँले चाहिँ पाल्नु लिनुभयो, फेरि कस्तो बाध्यता आइलाग्यो?
हजुर हजुर यस्तो भयो, अब केही गरे उपलब्ध जता गर्दा पनि नहुने भयो। अनि बच्चाहरूलाई चाहिँ एकदम भोकमरी लाग्यो बेला झन् भोक नलाग्ने, एकछिन छिनछिनमा भोक लाग्यो भने आफूसँग त्यो थोरो थोरो कमाएको दुःख गरेको पैसाले नपुग्ने, उधारे त्यहाँको मान्छेहरूले नदिने, काठमाडौँमा उधारो नदिने।
नचिने कसरी दिन्छ नि?
अनि त्यो भएर मैले चाहिँ उपाय खोज्दै गर्दाखेरि चाहिँ त्यही मेरो साथीले चाहिँ फोन गरेर बोलाउनु भयो, यस्तो यस्तो छ भनेर बोलाउनु भयो। अनि त्यहाँ जाँदाखेरि
त्यही फार्मेसीवाला भन्नुभयो।
हजुर फार्मेसी, उहाँको बुढाको चाहिँ गेस्ट हाउस थियो, रोलपाली गेस्ट हाउस। अनि
त्यो गेस्ट हाउसमा चाहिँ त्यो प्रेग्नेन्ट भएको बच्चा
हजुर 3 महिना अगाडि आएर बस्नुभएको रहेछ। अनि बच्चा चाहिँ म जाँदाखेरि 10 दिनको भएको थियो।
जन्मेको।
हजुर।
10 दिनको भएको थियो। अनि म कालीमाटी गएर तरकारी लिएर आउँदाखेरि फेरि तरकारी छोडेछु 2500को। अनि फेरि पनि तरकारी लिन गएँ, तर तरकारी भेटेन। पछि त्यहाँ चाहिँ तुरुन्तै माथि आउनु पर्यो मेरो होटेलमा भन्नुभयो त्यहाँ साथीले। अनि त्यहाँ गएपछि चाहिँ 5 तला माथि चाहिँ सानो कोठामा माथि टपमा हुनुहुन्थ्यो सुत्केरी आमा।
आमा। अनि
अनि अलिकति
तपाईँलाई के बाध्यता आइलाग्यो बच्चा लिन पर्ने? आमाले किन छोडिन् बच्चा?
मलाई चाहिँ पैसाको आवश्यकता, अनि आमालाई चाहिँ बच्चा चाहिएन, सुरक्षित उहाँको इज्जत चाहिएको थियो।
बच्चा चाहिएन, अवैध सम्बन्धबाट।
अवैध सम्बन्धबाट अब कसरी निस्किने भन्ने कुरा थियो रहेछ उहाँलाई।
तपाईँले त्यो बच्चा लिएपछि पैसा तपाईँले आउने कसरी रहेछ?
यस्तो थियो, अब त्यहाँ होटेलको साउनी चाहिँ निसन्तान हुनु रहेछ, बुढापट्टिको चाहिँ बच्चा रहेछ छोरा, उहाँ चाहिँ कान्छी श्रीमती।
सन्तान नभएको। ए हो र?
अनि उहाँको चाहिँ के भएर हो खै के मलाई थाहा छैन, सन्तान थिएन।
बच्चा।
अनि त्यसपछि उहाँले चाहिँ म पाल्छु यो बच्चा, अब मलाई चाहिँ पाल्ने आइडिया छैन, बरु यो बच्चा पाल्ने म खोजिदिन्छु भनेर भन्नुभएको रहेछ त्यहाँ दिदीलाई। अनि पछि मलाई फोन गरेर बोलाएपछि चाहिँ म चाहिँ खर्च दिन्छु, बुढालाई नभन्नु, अब मैले चाहिँ लुकाएर मेरो फार्मेसी पनि छँदैछ, व्यापार भइरहेको छ, होटेल नहुँदा अहिले होटेलमा चाहिँ अहिले लकडाउनले बन्दै भएर हो यस्तो, पछि चाहिँ म खर्च दिन्छु, अहिले चाहिँ यो बच्चा लगेर पालिदेऊ भन्नुभयो। अनि आमा उहाँको त्यो बच्चाको मम्मीले चाहिँ मेरो घरमा चाहिँ बुढा अलिकति जड्या भएर कमाउने नभएर म चाहिँ माइतीमा बच्चाहरू राखेर आएको छु, विदेशमा कमाउँथेँ 15-16 हजार, अनि त्यसपछि नपुग्ने भएर चाहिँ साथी बनाएर यस्तो यस्तो समस्या भयो अहिले। र पछि हजुर बस्यो।
त्यो लिभिङ टुगेदरमा बसेर
अनि यस्तो मिस्टेक भयो। अब त्यो बाहिर गल्फ कन्ट्रीमा चाहिँ कुनै त्यो उपलब्धि नभएपछि नेपालमा आएँ। अनि यहाँ चाहिँ अब टाइम बितिसकेको थियो र अहिले चाहिँ बच्चा पाएपछि अब मैले लग्न सम्भव छैन, छोरा पुलिसमा नाम निकालिसकेको छ, छोराले इन्टरभ्यूमा अब लिखितमा निस्किसकेको छ, इन्टरभ्यूमा छ बाँकी छ, छिटो आउनुहोस् मम्मी भन्छ, म के गरौँ भनेर रोएर बस्नुभएको थियो।
छोराले, त्यो बच्चाको आमा
हजुर। अनि अलिअलि जाँड पनि खानुभएको थियो, बच्चा पनि अस्तव्यस्तै ओठ खुटी पारेको थियो कि दुध नचुसाएर होला, माया नलागेर।
जान नसा गर्ने हुँदो रहेछ।
अब पिरले तनावले हो कि या त खाने बानी बस्या हो, मलाई थाहा छैन।
अनि त्यो आमालाई त्यही होटलवाले तपाईँको साथीले चाहिँ पालिराख्नु भएको रहेछ बच्चा र आमालाई
हजुर, ती बुढालाई चाहिँ छक्काउनु भएको छ दुईजना मिलेर, अनि उसले दिन्छ भनेर, अनि खातामा लेखाएर लगभग 60,000 बाँकी रहेछ त्यहाँ चाहिँ खाना तिर्ने।
ढाँटेर होटलमा तिर्ने उसले।
अनि पछि त्यो बच्चा
सुत्केरीलाई स्याहार चाहिँ कसले गर्यो?
स्याहार कसैले गरेन, त्यतिकै लथालिङ्ग खाना चाहिँ होटेलको त्यो काम गर्ने मान्छेले पुर्याइदिने, अनि खाने, त्यो बच्चा त्यहीँ पल्टिने, पुरै कोठा रुङरुङती गनाइरहेको थियो।
पुऱ्याइदिए उहीँ बस्ने। ओहो।
बच्चा यस्तो अस्तव्यस्त देखेर अनि मलाई माया लाग्यो, सेवा नै धर्म हो भन्ने एकतिर गयो, अर्कोतिर चाहिँ एक दुई सय पैसा धेरै नदिए पनि बच्चा हेरेको 4-5 हजार पैसा दिए पनि त एउटा नानीको पढाइ त गयो, त्यस्तो भएर दुई बोरा चामल आए पनि त भयो भन्ने सोच बनाएँ कि मैले। अनि त्यसपछि
त्यसो भए तपाईँलाई चाहिँ के लोभ छ भने बच्चा पालेपछि पैसा आउँछ,
मैले त्यति नै सोचेँ, हो केही थिएन मेरो स्वार्थ, पाल्दिने।
बच्चा उसको पालिदिने, त्यो बापत उसले चाहिँ पैसा दिन्छ, त्यो पैसाले आफूले चाहिँ घर व्यवहार चलाउने।
हजुर हजुर। अनि त्यसपछि लिएको 15-16 दिनपछि मैले फोन गरेँ, उठाउनु भएन, फेरि फोन गरेँ, अनि अहिले नगर बुढा हुनुहुन्छ भन्नुभयो। पछि फोन गर्दाखेरि दुईजना दामदुम झगडा गरेको आवाज आयो। अनि पछि फेरि भोलिपल्ट चाहिँ त्यो मोबाइल स्विच अफ नै थियो, पर्सिपल्ट जस्तो गर्नुभयो। गर्दाखेरि चाहिँ विनिता के अरे मेरो बुढाले फोन गर्नुभयो भने मैले नै मेरो खुसी लिएको हो भनेर भन्नुभयो। अनि त्यसपछि अब म त साह्रै अप्ठ्यारोमा परेँ, एकातिर अब आफैले आफू खुसी लिएको भन्नुलाई पनि तिन तिनवटा नानी पाल्नको लागि अलिकति पनि खर्च दिन्छु भन्ने लोभले लिएँ, दुःख गर्छु भनेको हो मैले त, अब के गर्ने होला भन्ने भयो। त्यसपछि फेरि उसलाई बचाउनुको लागि नि झुट बोल्नु पर्यो, झुटमाथि झुट भयो फेरि। अनि त्यसपछि फोन गर्नुभयो,
फेरि श्रीमानलाई चाहिँ तपाईँले मैले खुसीले लिएँ भन्नुभयो।
उहाँको श्रीमानले फोन गर्नुभयो, अनि तिमीले के गरेको यस्तो, मेरो बुढीले पाल भन्या हो, सन्तान चाहिएको छ, पाल्थ्यो, खर्च दिन्छु भन्या हो भनेर भन्दाखेरि चाहिँ होइन म खुसीले लिएको भने चाहिँ धन्न अनि thanks God भन्नुभयो। अनि त्यसपछि के भएर के भएर दाइ भनेको झगडा परेको थियो हाम्रो, 50-60 हजार पैसा रहेछ, अब तिमीलाई पैसा माग्नु कसरी माग्नु, त्यही पैसाको लागि नै के गर्दा कसो गर्दा निस्कियो कुरा, अब त्यो पैसा छोडिदिएँ मैले, तिमीले कसरी तिर्छ र भन्नुभयो।
कसलाई?
मलाई चाहिँ नत्र बच्चा जसले लग्यो त्यसलाई माग पैसा भन्नु माग्ने भन्ने रहेछ कुरा चाहिँ।
त्यो बुढाले? ए
अनि त्यसपछि चाहिँ चिनेकै मान्छे भनेपछि उहाँलाई थाहा छ कि म एकदम मेहनती भनेर मलाई तिराउने भन्ने रहेछ अरू भएपछि।
त्यो अझ तपाईँलाई नत्र भने तपाईँले त्यो 60,000 पनि तिराउने।
अनि पछि तिमी त एकदम मेहनती मान्छे हो बिचरा, एक माथि अर्को वज्रपात अब कसरी तिर्छ र, छोडिदेऊ, अब त्यो पैसा म माग्दिनँ भन्नुभयो त्यहाँ दाइले चाहिँ। अनि पछि त्यस्तै हुर्काउँदै गएँ, हुर्काउँदै गएपछि अब आमाले कतै खोजी गर्छिन् कि फेरि पनि माया पलाउँछ कि भन्ने पनि आयो।
भन्ने लाग्यो।
अनि पुलिसहरूलाई नै सोधेँ। त्यसपछि ए तिमीले अहिलेबाट होइन, तिमीले हामीले लट्ठीले घोच्दा पनि तिमीले बच्चा छातीमा बेरेर चाउमिन पकाउँदै गरेको देखाएको छ। अनि त्यसपछि त्यहाँनिर बोरामा चामल लिएर दौडेर कहिले नानीलाई दाल बोकाउन जाँदाखेरि मेरो कान्छी छोरीले दालहरू सबै पोखाएर ल्याउँथ्यो क्या। अनि त्यसरी हिँडेको हामीलाई थाहा छ, सिटी बजाउँदा बजाउँदा नमान्ने दौडिने बाटोमा त्यत्रो सङ्घर्ष गरेर अब तिमी नै पाल बच्चा छोडिदेऊ भन्नुभयो त्यहाँनिर ढोकाको पुलिसले।
पुलिसले पनि त्यस्तो भन्यो।
अनि त्यस्तै गर्दै गर्दै
अनि तपाईँ त्यो बच्चाको आमालाई खोज्नु भएन, जानु भएन फेरि त्यो होटेलमा?
म गइनँ। फोन गर्दाखेरि चाहिँ अब सम्भवै छैन, त्यो कता पुग्यो के गर्यो भन्ने छैन, अब तिमी यो कुरा पनि बाहिर अब गर्न जरुरी पनि छैन, यो कसैले खोज्न आउने कुरा नि छैन।
तपाईँको साथीले त्यो भन्नुभयो?
उसले आधिकारिक त्यो के भन्छ जन्मदर्तामा पनि उसको आधिकारिक नाम हालेको रहेनछ भने चाहिँ कसरी खोज्नु र, मतलब हस्पिटलले दिएको त्यो कार्ड छ कि कार्ड,
कसको जन्मदर्ता भएर रहेछ बच्चाको? ए त्यो जन्मदर्ता कहाँबाट होला त्यो घर?
जन्मदर्ता भन्छु, त्यो हस्पिटलको त्यो जन्मेको कार्ड। अनि त्यो कार्ड चाहिँ त्यसरी चाहिँ त्यो आधिकारिक पनि छैन, अब केही गरेर चाहिँ तिम्रो बनाऊ भनेर भन्यो। अनि त्यो भनेपछि त्यसपछि बच्चा हुर्काउँदै गएँ। यति धेरै दुःख भयो कि यति धेरै दुःख भयो, छातीमा बेरेर सुताउनु पर्ने, बोतलमा दुध,
एक त पहिले तपाईँ समस्यामा हुनुहुन्छ, झन् ठुलो समस्या
होटेलमा आधी पाकेट दुध फुटाल्छु, आधी पाकेटको 2 कप चिया बनाउँछु, आधी पाकेट बोतलमा हालिदिन्छु पखालेर त्यो तताएर।
बच्चालाई।
अनि कहिलेकाहीँ दुध फाट्या हुन्छ, त्यही चुसिरहने चाहिँ अमिलो। अनि रातभरि पेट दुखाएर रातभरि रुन्थ्यो, भित्तामा अड्डेर सुत्थेँ म त। त्यस्तो गरी गरी नै हुर्काएँ। अनि त्यसपछि 6 महिनापछि चाहिँ भात खाने भयो, अनि पचायो, दुध भातसँगै खाँदै गऱ्यो, हुर्क्यो जे होस्। तर लास्टै दुःख गरी गरी हुर्काएँ। नानीहरू पढ्ने भयो, एकातिर त्यो बच्चा, एकातिर 3टा नानीहरू, एकातिर साउको ऋणको दबाब होइन, एकदमै गाह्रो भयो। अनि गाह्रो हुँदै गर्दाखेरि म एकचोटि फेरि ऊ गर्नु पर्यो, अब फेरि ठुलो होटेल खोल्नु पर्यो भने। अनि ठुलो होटेल खोल्नलाई
त्यो बच्चा कति वर्षको भयो अहिले?
बाबु त अहिले असोज 13 गते 6 वर्ष पुग्छ।
स्कुल हाल्नु भएको छ?
हजुर। अनि ठुलै अलि ठुलै चलाउनु पर्यो।
अहिले त खुसी हुनुहुन्छ, अब आफ्नै छोरा बनाउनु भयो।
अहिले खुसी नै छु, अब खुसी भन्नु पर्यो।
तिन बहिनी छोरी पहिले आफ्नै थिए, अब एउटा छोरा पनि थप्यो।
अब 4वटा भयो। हजुर, एकदमै अहिले त खुसी नै छु म। खुसी त ऊ बेला पनि बच्चादेखि माया गर्ने, म सबैको बच्चालाई माया गर्छु।
तर त्यति बेला तपाईँलाई पैसाको अभाव थियो, त्यस्तो दुःखमा पाल्नुभयो,
त्यति बेला पीडा थियो छुट्टै। हजुर। अनि होटेल लगभग त्यो होटेलले पनि धान्न नसकेपछि फेरि म होटेल नखोल्दै बाँके एकजना सुर्खेत कता सुर्खेत यतै कता सिम्लेतिरको भाइ हुनुहुन्थ्यो।
अर्को होटेल खोल्नुभयो। होइन, तपाईँले जस्तो मलाई एउटा अचम्म लाग्ने कुरो के हो भने तपाईँ एउटा छोरी मान्छेले काठमाडौँ जस्तो त्यस्तो सहर, त्यो सहरमा त्यति ठुलो सहरमा एक्लै होटेल खोल्नु भएको छ, कहिलेकाहीँ फुटपाथमा व्यापार पनि गर्नुभयो, तरकारी पसलदेखि लिएर चटपटे पसलदेखि लिएर विभिन्न किसिमका टेक्निकहरू अपनाउनु भयो पैसा कमाउनलाई।
हजुर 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 हजुर
एउटा छोरी मान्छे नत्र भने के छ भने नेपाली समाजले छोरी मान्छे त घरभित्रकै हुन् होइन, चुलो चौखो गर्ने हुन् भन्ने छ।
हजुर
फेरि त्यति धेरै उनीहरूले चाहिँ त्यस्तो पनि राख्दैनन् कि छोरी मान्छेले, अब एकान दुई कान त होलान् होइन।
हजुर हजुर।
तर तपाईँले त्यति धेरै ठुलो सङ्घर्ष गर्नुभयो, तपाईँलाई कहिले फिल भएन म छोरी मान्छे हो भन्ने खालको, कि म पनि छोरा बराबर हो भन्ने लाग्थ्यो?
त्यस्तो त मलाई त कहिलेकाहीँ त अब मान्छेको अगाडि आँसु देखाएर साध्य नहुने, ढोका थुनेर रुन्थेँ। बच्चाहरूले देख्यो भने डिप्रेसनमा जालान् होइन। अहिले त बच्चाहरू त अलिकति दुःख सहन सक्दैनन्, सुसाइड गर्छन्। त्यो भएर नानीहरू सुतेपछि ढोका थुन्थेँ, 11 बजे पसल बन्द गरेर आउँथेँ, मुखसुख धुन्थेँ, कोठामा आएर बेसरी डाको छोडेर रुन्थेँ। एकदम रुन मन लाग्थ्यो, रुन्थेँ। अनि त्यसपछि कहिले अब आफूले आफूलाई सम्झेर कहिलेकाहीँ राम्रोसँग खान पाउँदैन थिएँ होइन।
के सम्झेर?
काठमाडौँमा ठुला ठुला धनीहरूले दिएको लुगा लाउनु पर्थ्यो। बच्चाहरूलाई पनि कहिलेकाहीँ नयाँ धोएर पट्याएर आइरन गरिदिएर अनि यो कपडा चाहिँ किनेर ल्याएको भनेर झुट बोल्थेँ। खानेकुराहरू कसैले दिनुहुन्थ्यो अनि त्यो पनि बच्चाहरूलाई दिन्थेँ कि कोही बेला त म भोकै पनि बस्थेँ। अनि त्यस्तो गर्दाखेरि मैले एकदमै गाह्रो हुन्थ्यो, कोही दिदीबहिनीसँग भन्न सक्दैन थिएँ क्या पीडा छ भनेर। त्यो सँगसँगै होटेल सँगसँगै बच्चालाई अब भाडा तिर्न गाह्रो हुन्थ्यो मलाई एकदमै। महिनामा अब एउटा कोठामा हामी नअट्ने, 5 जना फ्यामिली, एउटा कोठा नदिने, दुईवटा कोठा नपाउने। अनि फ्ल्याटै लिँदाखेरि चाहिँ भाडा तिर्नै गाह्रो हुन्थ्यो, 18-20 हजार। त्यसपछि मैले जग्गा भाडामा लिएँ, लिएर टहरा बनाएँ जस्ताको, त्यसमा राखेर बच्चाहरूलाई बसालेँ। बच्चाहरू चाहिँ राम्रै बन्न खोज्ने, राम्रैमा सुत्न खोज्थ्यो। अनि मैले त्यसै टहरामा अलिक खुसी पार्नलाई झिलिमिली बनाइदिएँ। कहिले गमला लिएर फुलहरू लिएर सजाइदिने, अनि कसैले दिएको पर्दाहरूलाई लिएर झ्यालमा झुन्डाइदिने गरेर चाहिँ बच्चालाई सक्दो खुसी बनाएँ। त्यस्तै गर्दै पढाएँ। अनि वर्षौँ बित्यो, बाबु पनि ठुलो भयो, हिँड्यो बाङ्गी बाङ्गी गर्दै हिँड्दा खुसी लाग्यो। कहिलेकाहीँ त यो अर्काको बच्चा अर्काको वंश के न के, बा बोल्न पो सक्ने होइन कि, होइन बा हिँड्न सक्ने होइन कि, कस्तो डर लाग्थ्यो कि अब भोलि त्यो के भन्छ सुस्त मनस्थितिको भइदियो भने है, अनि झन् समस्या होला भन्ने हुन्थ्यो। अनि जब बोल्ने भयो अनि स्कुल जाने भयो, मम्मी भन्न थाल्यो, अनि झन् माया पलायो। आखिर जन्म दिने आमाभन्दा कर्म दिने चाहिँ ठुलो हुँदो रहेछ, thanks God भन्थेँ कि। ठुलो सफलता चाहिँ त्यति बेला बाबु बोल्ने बेला चाहिँ मलाई खुसी लाग्थ्यो। त्यो चाहिँ सफलता हो मेरो जिन्दगीको। घर बनाउन सकिनँ, सम्पत्ति कमाउन सकिनँ, आफ्नो बुढा बनाउन सकिनँ, होइन बच्चाहरूलाई आफ्नो बाबा आमासँग सँगै बसेको मैले त्यो सफलता गर्न सकिनँ। तर बाबुको मैले तोते बोलीबाट मम्मी भन्न पाउँदा चाहिँ त्यो चाहिँ खुसी छु, खुसी लाग्थ्यो मलाई।
तपाईँले यति धेरै घृणा तिरस्कार सहनुभयो त्यो सहरमा, होइन?
घृणा त अब मान्छेहरूले धोतीको बच्चा पाल्यो पनि भन्थ्यो। अनि यस्तो कालै कालो बच्चा किन लिएर पालेको, आफ्नै बच्चा पाल्न नसक्नेले कोहीले डोनेसन आउँछ भन्थ्यो। कस्तो रुखो बोल्ने, कसै कसैले त होटेलमा आएर कति धेरै पैसा चाहियो होला यो मान्छेलाई पनि भन्थ्यो। तर नजिक निबाट निहालेर बस्ने मान्छेले चाहिँ म लुगा धोइदिन जान्थेँ कसैको।
त्यो काम पनि गर्नुभयो?
होटेल काम बन्द नानीहरूलाई जिम्मा लगाइदिएर अनि कसैको घर सफा गरिदिन जान्थेँ। अनि कसैको पानीको बोतल पनि बनाएँ कम्पनीमा। अनि एउटा यस्तो अविस्मरणीय घटना उसमा नक्सलमा, त्यहाँ चाहिँ त्यो त होटेल छोडिसकेपछि के अरे होटेल बेचेँ मैले, छोरीले स्कुटी चाहियो भन्यो, खुसीको लागि हजुर।
छोरीको रहर पुरा गर्नु।
अनि मैले होटेल बेचेर स्कुटी किनिदिएँ। त्यसपछि चाहिँ नक्सलमा मैले घरको काम गर्नु गएँ। आखिर विदेशमा गरिन्छ भने यहाँ गर्दा के हुन्छ र भनेर गएँ। जाँदाखेरि ठकुरी वंशको हुनुहुँदो रहेछ साउनी चाहिँ। अनि मैले टोइलेटको सिट भन्नलाई कामत भन्नुपर्छ नेपालीमा भन्ने थाहा थिएन। मैले टोइलेटको कामत सफा गरी चर्पीको भन्यो, अनि मैले त गरिनँ भने। अनि भित्र गएर गरिसकेको थिएँ कि सफा। अनि त्यहाँ जाँदै मैले विदेशमा बरु त्यस्तो पीडा पाइनँ, नेपालमा पाएँ मैले। अनि त्यहाँ गएपछि के गरिस् त भन्यो, अनि मैले टोइलेट सफा गरेँ भन्यो। अनि भित्र कामत गरिनस्? गरिनँ भने क्या।
कामुत केलाई भन्दो रहेछ? मैले पनि
अनि कामत भनेको टोइलेटको सिटलाई भन्दो रहेछ क्या।
ए त्यो कस्तो भाषा रहेछ, नेवारहरू हो?
अनि होइन, कामोट भनेको नेपालीमा चाहिँ कामोट भन्दो रहेछ टोइलेटको सिट।
ए त्यो हामीले नजाने रहेछ।
जस्तो हामीले लाइट र यो चिम भन्छौँ नि, नेपाली चिम हो नि त खास, तर लाइट भनेर अहिले बुढो मान्छेहरूले पनि लाइट बुझ्नुहुन्छ, चिम बुझ्नुहुन्न क्या।
ए हो हो, सही हो त।
हो त्यस्तै भयो हामीलाई पनि टोइलेटको सिट भन्छौँ हामी, कामोट भन्दो रहेछ।
अनि के भन्यो, के इन्सिडेन्ट कस्तो भयो त्यो?
अनि त्यसपछि उहाँले मलाई बेस गरी मुख छाडेर गाली गर्नुभयो, यस्तो कबाडी मान्छे के अरे पढेको बाहिर विदेशको अनुभव छ भनेर तँलाई 25,000 स्यालेरी दिएको मैले, तेरो स्यालेरी म भोलिदेखि कट भनेर भन्यो। अनि त्यसपछि म त कस्तो घरमा आएर रोएँ, मम्मी तपाईँलाई के भएको छ, खाना खान आउनुहुन्न? अनि थकाइ लाग्छ भने तरतर्ती रोएँ कि घरमा आएर। अनि त्यसपछि सहनै सकेन, भोलिपल्ट नि जान त गएँ। पछि आइरन कपडामा आइरन गर्दै थिएँ, एकजना बहिनी पूर्वको बहिनी ओखलढुङ्गाको लगभग 16-17 वर्षको बहिनी थियो, उसले पनि मसँग काम गर्थ्यो। अनि आइरन गर्न सिका, त्यसलाई 17,000 स्यालेरी दिएको थियो। अनि मैले सिकाउँदै थिएँ, अनि उसले त बेसरी थचक्कै बसालेछ क्या। अनि जल्यो, जलेपछि त मलाई त कस्तो गाली गरेर एकदम तँलाई पैसा पनि दिँदैन, आजैबाट निस्किहाल भन्यो। अनि सहन नसकेर भोलिपल्टबाट गइनँ त्यहाँ काम। पछि स्यालेरी चाहिँ खातामा हालिदिनु भएको थियो त्यो दिदीले, साउनीले चाहिँ। अनि अर्को घरमा गएँ, अर्को फेरि मैले सहज राम्रो काम चाहिँ कहिले रोजिनँ क्या, जता गाह्रो छ त्यतै पैसा धेरै चाहिने मलाई। अनि नत्र भने त 2-4 हजारको त सस्तो सहज हुन्थ्यो नि त, भाँडासाँडा माझ्यो आनन्द गरेर आउने, मोबाइल चलाउने मान्छेहरूले काठमाडौँमा बुढाहरूले कमाउनुहुन्छ, बुढीहरूले 2-4 हजारको पैसा कमाउनुहुन्छ, मजाले मोबाइल चलाउनुहुन्छ बस्नुहुन्छ। तर मैले त्यो अनुभव कहिल्यै पाइनँ। मेरो फेसबुकमा सबैले नाचेको र हाँसेको मात्रै हेर्नुहुन्छ।
मैले कति दुःख गरेको कसैले पनि हेर्नु भएको छैन के खास। अनि धापासीमा मैले एकजना एउटा एमटी लामा भन्ने एउटा ऊ हुनुहुँदैछ, पाइलटको ठुलो मान्छे क्याप्टेन हुनुहुँदैछ। उहाँ चाहिँ बेहोसी अवस्था के त्यो के भन्छ डिमेन्सिया रोग लागेको के, दिसा पिसाब उसमै कपडामै गर्ने, त्यहाँले चाहिँ छिनमै रिसाउने, छिनमै के बचपन देखाउने, के हो भन्ने थाहा नपाउने के। त्यहाँ बुवाको हेरचाह गर्थेँ मैले। त्यहाँ चाहिँ पैसा सबभन्दा बढी दिनुभएको थियो।
कति दिनुभएको थियो?
पैसा चाहिँ 20,000 दिनुभएको थियो। अनि पछि 9 देखि बेलुका 4 बजीसम्म गर्थेँ म। त्यो गर्ने बेला चाहिँ कस्तो टोइलेटमा दिसा पिसाब गराउन गएको मलाई फर्स्ट टाइम थाहा भएन। अनि डिमेन्सिया भएको त टोइलेट डाइपर चेन्ज गराउनेलाई अगाडिपट्टि देखिनु हुँदो रहेनछ, पछाडि साइडपट्टिबाट उभिनुपर्ने रहेछ। अनि डाइपर लगाउन लागेको त पुरै फेस र त्यो शरीर तातो भएर यसरी आफ्नै शरीर पिट्नुभयो क्या। अनि पिट्न खोज्नु भएको थियो। अनि म त भागेँ, भागेपछि बाहिर आएँ।
किन नै त्यस्तो के हुँदो रहेछ?
मतलब अब लाज भयो नि, दिमाग आयो कि कति बेला उसको शरीरको त्यो अर्ग्यानहरू देखियो भनेर उसलाई लाज भएर त्यसरी रातो भएको के दिए होस आएर।
आफैले आफ्नो
शरीर यसरी बेसरी पिट्नु भयो कि यो भाग चाहिँ थाइहरू, अनि पिट्नु भयो। अनि म त डरले भागेँ। अनि त्यहाँको बुढीले मलाई यसरी गाली गर्नुभयो, यसरी छोड्ने डराउने, अगाडिको भागपट्टि हिँड्नु उभिनुहुन्न भन्नु। उहाँको छोरा चाहिँ राम्रो हुनुहुन्थ्यो, बहिनी यसो अगाडि नजानु, थाहा छैन तिमीलाई, अनि त्यत्रो इमान्दारी छ त्यो त हामीलाई थाहा छ, तर यो डिमेन्सिया बुवा चाहिँ डिमेन्सियाको रोगी हुनुहुन्छ, उहाँलाई चाहिँ यसरी गर्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो। अनि फर्स्ट टाइम गएको त्यहाँ पनि दुःखै पाएँ मैले। अनि गरेँ, काम पनि गरेँ, कतै बच्चा काठमाडौँमा झन् मैले विदेशभन्दा थुप्रो काम गरेँ। काम गरेँ। अनि गर्दै गर्दै आएपछि अब बाबुको जन्म दर्ता गरिदिनुपर्छ भन्ने सोच बनाएर म यहाँ आएँ। यहाँ आएपछि घरि वडामा जान्छु, घरि यहाँ आउँछु, कसैले पनि सुन्दैन कि मेरो कथा।
बाबुको जन्म दर्ता अझ भएको छैन?
भइसक्यो अहिले चाहिँ। तर त्यो बेला सबैभन्दा मर्न मन मलाई त्यो बेला लाग्यो। मर्न त बेला बेलामा लाग्थ्यो मलाई जिन्दगी देखेर, तर त्यो बेला 5-5 वर्ष पालेर बच्चालाई मैले जन्म दर्ता गर्नु पाइनँ भने अब के हुन्छ, अनागरिक भयो भने मलाई बाँच्नेको के अर्थ हुन्छ भन्ने भयो मलाई। अनि सिडिओमा आउँछु, सिडिओ कहानी सुनाउँछु, तिमी आमा असल आमा हो भनेर भन्नुहुन्छ, फोन गरेर भनिदिनुहुन्छ। उता गयो भने जन्म दर्तै बन्दैन, कसरी बन्छ भन्नुहुन्छ। साँची सर्जिमी सबै बोलाउँछु। हरेक गर्दा गर्दा लास्टमा चाहिँ बाबुको एकल महिलाबाट चाहिँ एकल नारीबाट भयो।
तपाईँको नामबाट भयो?
मेरो नामबाट भयो। उसको अब बाबाको नाम चाहिँ लेख्ने भयो, लेख्ने कुरा भएन। अनि मगर मात्रै छ, थर छैन। त्यसरी राख्थ्यो। त्यो बेला त सचिव नै, मैले सचिवलाई नि रुवाएको थिएँ क्या, रुनुभएको थियो। अनि म त अब म चिउरा खोलाभन्दा उता जान्न, काठमाडौँ जाँदैन म, यहीँ चिउरा खोलामा आमफाली मर्छु भनेको मैले। त्यो सचिवले नि सुन्नु भएर उहाँ नि मलाई कहिले जहिले पनि कुनै नारीको याद आउँछ भने तपाईँको आउँछ भन्नुहुन्छ क्या। अस्ति पनि एकचोटि फोन गर्नुभएको थियो। अनि मैले त्यो बाबुलाई यस्तो बच्चालाई अधिकार हुन्छ कि हुँदैन भनेर बेला बेलामा मैले फेसबुकमा हाल्छु कि कुनै सरकारले हेर्नुपर्छ कि पर्दैन, म एकल महिला हो, सबैले थाहा छ नि त। त्यो भएर त्यो बच्चाले एकल महिलाले पालेको बच्चा, मैले अनाथ बच्चा पालेको भन्ने सबैले, मैले धर्म गरे भने सबैले थाहा पायो भने सरकारले पनि त दिनुपर्छ होला नि त भन्ने कुरा मैले त्यस्तो बेला लेख्दाखेरि मलाई डर लागेर बा मलाई पार्नुहुन्छ कि म्याडम भनेर मलाई डर लागेर फोन गरेको भन्नुभएको थियो कि अस्ति। अनि त्यसरी फोन गर्नुभएको थियो। अनि त्यसपछि नागरिकता जन्मदर्ता बन्यो। बनेपछि चाहिँ म काठमाडौँ फर्किएँ। फर्किएपछि मैले यहाँ मेघलाल सरले, हाम्रो प्रिन्सिपल हुनुहुन्छ अहिले, उहाँले चाहिँ केही उ भयो अवसर पायो भने भनौँला भन्नुभएको थियो क्या। अनि पछि मङ्गल सर अहिले शिलाबाग पढाउनुहुन्छ, उहाँले पालिका छोडेर, पालिकाको यहाँको टिचर काम छोडेर त्यहाँ जानुभएछ। अनि त्यसको ठाउँमा चाहिँ खुलेपछि बल्ल म फेरि अगेन म जन्मेको ठाउँमा चाहिँ खुसी महसुस गर्न, आफू जन्मेको ठाउँमा आफ्नो जे भयो नि आफ्नो बालापन त्यहीँ बित्या हो नि त। त्यही भएर त्यो बालापनको बच्चाहरूलाई चाहिँ खुसी दिन अहिले चाहिँ म एकदमै उनीहरूसँगै रमाउँछु। म धेरै जसो बच्चाहरूसँग म बस्दिनँ क्या धेरैको भित्र, उनीहरूलाई हरेक कुराहरू भन्छु, मैले यसो गरेँ उसो गरेँ, ठाउँमा यो खेलेको, अनुशासन यसरी सिक्नुपर्छ। अनि पिटेर मात्रै आफ्नो मनमा पढ्ने कुरा आउँदैन, आफ्नो मनबाटै आउनुपर्छ पढ्ने कुराहरू। मलाई हेर, म एउटा सङ्घर्ष गरेको नारी हो, म त्यसरी भन्छु कि अलि ठुलो मान्छेले, ठुलो 9-10 का विद्यार्थीलाई पनि पढाउँछु नि त म त।
त्यही त, अब तपाईँ एउटा सक्षम व्यक्तित्व, बौद्धिक व्यक्तित्व हुनुहुन्थ्यो, पढाइमा पनि ट्यालेन्टेड होइन, पढेको पनि हुनुहुन्छ।
हजुर।
अब त्यति धेरै सङ्घर्ष काठमाडौँमा अहिले सुनाइहाल्नुभयो, त्यस्तो काम पनि गर्नुभयो। त्यो गर्दै गर्दा अहिले चाहिँ तपाईँ एकल महिला भन्नुभयो होइन, डिभोर्स पनि भइसक्यो तपाईँको, अब आफ्नो श्रीमानसँग पनि राम्रो सम्बन्ध भएन।
हजुर।
यी सबै कुराहरूलाई समीक्षा गर्दाखेरि आफ्नो जिन्दगी, आफ्नो जीवन फर्केर हेर्दाखेरि कस्तो चाहिँ लाग्छ तपाईँलाई?
कहिलेकाहीँ त अब गलत बाटो रोज्ने हो भने चाहिँ बाँच्न मन लाग्दैन। अब त छोरीहरू पनि ठुला भइसके, बच्चाहरूले माया गर्छ कि गर्दैन त्यो त पैसा कहिलेकाहीँ त गलत पनि सोचाइ आउँछ नि त। पैसाको लागि माया गर्छ बच्चाहरूले, मम्मी पैसा चाहियो, सन्चो बिसन्चो छ कि छैन भनेर नसोद्धाखेरि कहिलेकाहीँ गलत पनि लाग्छ। कहिलेकाहीँ बच्चा त हो नि, भोलि बुझ्छ होला भनेर त्यस्तो जान्छ। अनि सङ्घर्ष सोच्दाखेरि चाहिँ मैले कसको लागि गरेँ होला, आखिर मैले यो छोरीहरूको लागि गरेँ हो, तर छोरीहरूले बुझ्नुपर्छ भन्ने कुरा चाहिँ सिकाउन मन लाग्छ। तर बच्चाहरूले अब सानो छैन नि त, बच्चाहरू ठुलो भइसक्यो, बच्चाहरूले बुझ्छ होला बिस्तारै।
तपाईँ अहिले जीवित भयो कि छोरीको लागि त हो, छोरीहरूको लागि, बच्चाहरूको लागि होइन?
बच्चाहरूको लागि प्लस बाबा आमाको लागि। मैले बाबा आमाको लागि के पनि दिन सकेको छैन। मैले बाबा आमालाई कहिले एउटा नयाँ लुगा पनि फेर्न पाएन कि खासमा भन्ने हो भने। उल्टो कहिलेकाहीँ गयो भने दुई चार पैसा बाबाले मलाई खल्तीमा हात पारिदिनुहुन्छ जबरजस्ती। र समाजमा किन बाबा आमालाई उसमा के भन्छ, म मऱ्यो भने त बाबा आमालाई नै बाँच्न गाह्रो हुन्छ नि त। अनि सन्तानको पनि एउटा इज्जत किन फालिदिने होइन, फलानाले यस्तो गर्यो। राम्रो बलेको आगो पो सबैले ताप्न खोज्छ, निभेको आगो त जसले पनि कसले ताप्दै ताप्दैन। ओह्राली लागेको मृग जस्तै ओह्रालो झर्दै किन जाने होइन, आफ्नो मनलाई किन बिगार्दै जाने भनेर आफूले आफूलाई स्ट्रङ बनाउँदै हिँड्छु। अहिले पनि टिचिङ लाइन अब पालिकाको हो मेरो स्यालेरी, त्यो स्यालेरीले मेरो बच्चाहरूलाई पुग्दैन। महिनामा मैले कमाएको तिर्बल खर्च गर्छ मेरो बच्चाहरूले। म कसरी म्यानेज गर्छु त्यो त मलाई मात्रै थाहा छ। हरेक कुराहरू सङ्घर्ष गर्दै जाँदाखेरि जसले भोग्छ उसलाई थाहा हुन्छ क्या। त्यही भएर मलाई एकदमै गाउँघरमा किन बस्दैनस्, के भएन दुःख गर्छस्, त्यो पढाउने भन्दा अरू किन गर्नु पर्यो ओभर भन्नुहुन्छ। तर म त त्यहाँनिर गएर रमाएर बस्न म सक्दै सक्दिनँ क्या।
तपाईँलाई कहिले यस्तो लाग्दैन, यति धेरै सङ्घर्षहरू सम्झिँदाखेरि मैले बिहे नै नगर्नुपर्ने रहेछ भन्ने लाग्दैन? बिहे नगरेको भए त तपाईँ सायद यति धेरै दुःख गर्नु पर्दैन थियो होला होइन?
सबैभन्दा मलाई पछुतो चाहिँ बिहे नै लाग्छ। जान अन्जानमा मैले अथवा मेरो अधिकारमा गरेँ त मेरो रहरमा गरेँ या त लभ परेर गरेँ, सबैभन्दा मेरो एकदम जिन्दगीको क्षण नै बिहे नै लाग्छ गल्ती। सपना देखेको थिएँ केही न केही गर्छु होला भनेर, राम्रै गर्छु होला, म त राम्रै बन्छु होला, राम्रै पोस्टमा गएर बाबा आमालाई सुख दिन्छु होला, गाउँ समाजको इज्जत राख्छु होला। म त 10 कक्षाको एसएलसी एक्जाम दिन बित्तिकै म दादिङमा पढाउन आएको थिएँ कि पहिला सुरुमा एक महिना पढाऊँ त्यहाँनिर पाङ्गा सरको सट्टामा। भनेपछि सानैबाट म त राम्रै बाटो सोच्थेँ, तर भगवान्ले सुनिदिनु भएन क्या।
भाग्यको खेल भन्नुहुन्छ, कर्म गर्दा गर्दै पनि तपाईँ
कर्म नगरेको होइन, यति धेरै गरेको कर्म। म त फुटेको गिलासमा पनि फुल फुलाउने खालको मान्छे हो कि। अहिले पनि त्यहाँनिर हेर्नु होला, मेरो बाबा आमाले छोडेको ठाउँ, मेरो दिदीले छोड्नु भएको थियो, बेच्नु भएको थियो, तर पास दिनुभएको थिएन। मैले चाहिँ अहिले फेरि त्यही जन्मेको ठाउँमा आउन मन लाग्यो। त्यो ठाउँमा फेरि अहिले त्यस्तो उदास लाग्दो जङ्गल पल्टेको ठाउँमा आएर फेरि मकै रोपिरहेको छु। एउटा सम्पत्ति त्यहाँनिर भैँसी पालेको छु, एउटा पालेको छु सानो।
भैँसी पनि पाल्नु भएको छ?
अनि त्यसपछि घर हेर्छु भित्र फाटेको छ, भूकम्प आउँदा हल्लिन्छ। अनि त्यसपछि भित्तामा पानी चुहिन्छ, दाङ बस्नुहुन्छ।
तपाईँको बाबा मम्मीहरू कहाँ बस्नु? ए।
अनि त्यस्तो गर्दा पनि मलाई गाउँमा बसेर रम्न अरूले बस भन्, मेरो आफन्त थुप्रै हुनुहुन्छ किनकि मेरो गाउँै त्यहीँ हो होइन, जन्मेको ठाउँ। तर मलाई बस्न मन लाग्दैन। आफ्नै त्यहाँनिर आयो भने थोरै भए पनि केही दुई चारवटा खुर्सानी पनि फल्यो भने त मेरो छोरीहरूले खाला, केही दालहरू फलायो भने मेरो छोरीहरूले खाला भनेर म चाहिँ बिदा भयो भने तुरुन्तै घर पुग्छु, म त्यसरी पुग्छु घर।
त्यसपछि तपाईँ काठमाडौँको बसाइ सकाउनु भयो, बच्चाको नागरिकताको लागि तपाईँ रुकुम आउनुभयो जन्मदर्ताको लागि।
हजुर, जन्म दर्ताको लागि। हजुर,
त्यस पछाडि काठमाडौँ फर्किनु भएन, यतै जागिर गर्नुभयो।
फर्किएँ। अनि त्यसपछि फेरि आएँ।
सबै त्यहाँको व्यवसायहरू सबै सघाउनु भयो होइन, बेच्नुभयो होला?
त्योभन्दा अगाडि नै सकिसकेको थियो। मैले बच्चाको खुसीको लागि हजुर किनिदिएँ, बाँकी बच्चाहरूलाई कपडा सपडा किनिदिएँ अनि खुसी पारेँ उनीहरूलाई।
स्कुटी किन्नको लागि होटल।
बचेको भाडासाडा कतै नतिरेको उधारहरू तिरेँ। अनि बाँकी हुन्छ नि त व्यापार गर्दाखेरि त, त्यो बाँकीहरू नतिर्यो भने त भोलि फेरि मान्छेहरूले बदनाम गर्छ भनेर सबै तिरन तारन गरेँ। अनि त्योभन्दा पछि चाहिँ थुप्रो काम गरेँ काठमाडौँमा,
फेरि पछि पनि बेचिसकेपछि त्यस पछाडि हेर्नुभयो।
थुप्रो गरेँ। अघि भने डिमेन्सिया भएको बुवा हेरेँ त्यस पछाडि। अनि त्यस्तो डेन्जर साउनी एउटा टोइलेटको सिट नबना।
तपाईँ जस्तो एउटा ग्रेजुएट मान्छे, एजुकेटेड मान्छे होइन, एउटा अहिले राम्रै जागिर खाने ठाउँमा त्यो टोइलेट सफा गर्ने सम्मको पनि काम गर्नुभयो, त्यो बाध्यता थियो तपाईँको?
हजुर हजुर, जागिर भने चाहिँ नेपाल सरकारले कतै राम्रो भने जस्तो पढेको मान्छेलाई, बेरोजगारी मान्छेलाई जागिर दिन सम्भव थिएन। अनि कन्सल्टेन्सीमा पनि अलि पहिला पहिला त पाइन्थ्यो, पछि चाहिँ अहिले चाहिँ भर्खर भर्खरका केटीहरू हेर्ने 17-18 वर्षको होइन, अलि राम्रो राम्रो टक्क बोल्ने खालको, हामी जस्तो पढाइ लेभलकोलाई के काम, पढ्न त ब्याचलर गरेको सर्टिफिकेट बोकेर हिँड्थेँ, सारा कन्सल्टेन्सीभरि धाउँथेँ, जब सेन्टरमा जान्थेँ, तर पनि काम पाउँदैन थियो कि गतिलो। अनि पैसा धेरै जान्छ, अनि त्यहाँ जान्छस् भने चाहिँ ओके हुन्थ्यो कि। अनि तपाईँ त्यहाँ किन जाने त, त्यत्रो पैसा, त्यो पैसा मात्रै देख्ने हो, यत्रो पढिया मान्छे किन जाने भन्दाखेरि मलाई बाध्यता छ, म छोरीहरू जसरी खुसी पार्नु छ, बच्चाको फी तिर्नु छ, मैले त्यसो सोचेर म जान्थेँ। अप्ठ्यारो ठाउँ पनि जान्थेँ कि, त्यसरी जान्थेँ।
जस्तो तपाईँको जीवन सङ्घर्ष जब तपाईँको विवाहदेखि चाहिँ अलिकति ठुलै सङ्घर्ष चाहिँ सुरु हुन्छ होइन, विवाहपछि चाहिँ तपाईँको दुःखका दिनहरू अलि बढी आए।
हजुर,
विवाह भइसकेपछि बच्चा बच्ची भयो, बच्चा बच्चीको लागि तपाईँले उनीहरूकै लागि भनेर तपाईँले धेरै सङ्घर्ष गर्नुभयो, तपाईँको बलिदान नै भन्नुपर्छ।
जिन्दगी नै बलिदान दिएँ मैले। अहिले मेरो छ त शरीर मात्रै छ कि, उमेर पनि गइसक्यो। अब अहिले 40 कटेपछि केही पाउँदैन कि सरकारी जागिर। अब म त 39 भइसक्यो, अब केही छैन। अब मेरो लागि लोकसेवा, शिक्षा सेवा केही पनि छैन। यो अनुदानमा त एउटा अड्डिने एउटा बाटो मात्रै हो। त्यही भएर सबै सकाएँ, केही पनि छैन अब।
सबै सकाउनु भयो सन्तानको लागि। दुर्भाग्यवश तपाईँको वैवाहिक जीवन सफल हुन सकेन है, डिभोर्स भयो। त्यो डिभोर्सपछि झन् तपाईँको झन् एकल होइन, लाइफ एकदमै सङ्घर्षशील नै छ।
अब यो रोएको देखेर मेरो के भन्छ कर्मथलोको समाजको मान्छेहरूले त आधा आधीले त माया गर्नुहुन्छ होला, बिचरा भन्नुहुन्छ होला, देख्नु भएको छ भने। कोही कोहीले त अब आफ्नो बुढाले त्यस्तो त मेरो आँसु त अब अलिकति सहनै नसक्ने खालको आँसु पनि छ होइन, दुःख। कसैले त बल्ल खाइस् पनि भन्नुहुन्छ होला। त्यही भएर खासै मैले यो मिडियामा आएर बोल्न मलाई मन नलागेर थुप्रै मिडियामा बोल भन्नुभएको थियो पहिला पनि, तर मलाई बोल्न मन थिएन। तर आज यो पोडकास्टमा चाहिँ आएर हजुरले रिक्वेस्ट गर्नुभयो, आएँ पनि।
मलाई चाहिँ के लाग्यो भने तपाईँ मेरो क्लासमेट भएको कारणले गर्दा मैले तपाईँलाई एकदमै नजिकबाट त्यो निहाल्ने अवसर चाहिँ पाएको छु।
हजुर
तपाईँ मेरो छिमेकी पनि हो।
हजुर
अनि तपाईँको एउटा त्यो सङ्घर्षको पाठ हेर्दाखेरि मलाई पनि एकदमै त्यो कसरी गर्नुभयो होला, ओहो मैले नै गरेको छैन अहिलेसम्म, म एउटा छोरा मान्छे भएर कहाँदेखि कहाँ पुग्नुभयो भन्ने लागेर यो तपाईँको कथालाई दर्शक सामु चाहिँ यसरी प्रस्तुत गर्ने हो भने कोही न कोही मान्छेलाई चाहिँ तपाईँबाट चाहिँ प्रेरणा मिल्नेछ भन्ने उद्देश्यका साथ मैले तपाईँलाई यहाँ इन्भाइट गरेको थिएँ। तपाईँ समय दिनुभयो तपाईँले, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र केही न केही हामीलाई हेर्ने, जुन यो भिडियो हेर्ने दर्शकहरूलाई केही न केही तपाईँबाट प्रेरणा चाहिँ मिल्ने नै छ, किनभने यति धेरै सङ्घर्षपछि पनि तपाईँ अझै पनि अडिग भएर अगाडि बढिराख्नु भएको छ, बच्चा बच्चीको लागि यति धेरै बलिदानी होइन गर्नुभएको छ तपाईँले।
हजुर
त्यो हुँदाहुँदै पनि अर्को बच्चा पनि तपाईँले पाल्नुपर्ने बाध्यता आइपरेको छ। अहिले त्यो बच्चालाई चाहिँ तपाईँले अधिकार पनि दिइसक्नु भएको छ, नागरिक के अरे बालको त्यो सर्टिफिकेट पनि दिइसक्नु भएको छ, अझै पढाउँदै हुनुहुन्छ होइन, एउटा त्यो ठुलो धर्म पनि गर्नुभएको छ क्या।
हजुर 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 हजुर।
यो हिसाबले हेर्दाखेरि मैले तपाईँ एउटा ग्रेट पर्सन।
तर मैले गरेको धर्म, मैले गरेको सेवा कोही कोहीले बुझ्नुहुन्न कि, कस्तो नराम्रो बोल्नुहुन्छ। कति कोहीले त कसैले केही भन्नुहुन्छ के चाहिँ केही यो बिना लाजको, अथवा कसैले चाहिँ केही बिगार्नलाई आएको जस्तो। त्यही भएर आफ्नो जन्म ठाउँमा आउँदा पनि खुसी, कुनै कुनै कुरामा त खुसी नै लाग्दैन। आफू जन्मेको ठाउँ आउँदाखेरि म कसैलाई बिगार्न भत्काउन आएको होइन। के गर्नु त, कसै बेला पुग्दैन होइन, पैसाहरू सरसापर लिनुपर्ने हुन्छ, कोही बेला दुई पैसा ल्याऊ भन्नुपर्ने हुन्छ।
अहिले के छ तपाईँ?
त्यो बेला पनि मान्छेहरूले आरोप लाउन बेर मान्दैन कि, आरोप लाउँछ। त्यही भएर एकल नारी भएर बस्न चाहिँ यति धेरै गाह्रो हुँदो रहेछ कि त्यो त मलाई मात्रै थाहा छ। मैले कति धेरै, हुन त म जस्तै धेरै मान्छेले भोग्नु भएको छ होला, तर मैले एक करोड भोगाई, एक करोड त्यो सन्तानको लागि एक करोड लडाइँ होइन, त्यो जिउने क्रममा चाहिँ मैले गरेको सङ्घर्ष यो चाहिँ एकदमै दुःखदायी छ क्या, प्रेरणादायी पनि छ।
सुन्दा पनि आङ सिरिङ्ग हुन्छ तपाईँको त्यो सङ्घर्षको कथा।
21 वर्षसम्म अहिलेसम्म आफ्नो मेरै सङ्घर्षमा मेरो छोरीले बसिराख्नु भनेको सानो कुरा होइन कि।
तपाईँको जेठी छोरी 21 वर्ष?
हजुर, त्यत्रो ठुलो ठुलो क्लास हुँदै जाँदाखेरि उनीहरूलाई त्यही अनुसारको मेकअप चाहिन्छ, त्यही अनुसारको गाडी भाडा चाहिन्छ, त्यही अनुसारको खानपान चाहिन्छ। तर बच्चाहरू चाहिँ ज्ञानी त ज्ञानी छ। मैले पहिला पहिला त नपुग्दाखेरि अरूको लुगा दिएर पनि मैले खुसी पारेको छु क्या।
त्यस्तो पनि गर्नुभयो?
त्यतिसम्म पनि नानीहरू चाहिँ छ, ज्ञानी छ नानीहरू चाहिँ।
अब यही हो होइन, तपाईँको कथा व्यथाहरू त अझ धेरै छन्।
कथा त मेरो त जस लेखेर गऱ्यो भने मेरो त डायरीमा पुग्दैन। मैले कति धेरै डेट अनुसारै लेख्ने हो भने त म त एउटा डायरीले पुग्दैन, त्यसरी लेख्छु, लेख्न सक्थेँ होला। तर मलाई यस्तो लाग्छ त्यो पीडाहरू सबै लेखेर आफूलाई रुवाउनुभन्दा आज जसरी रोएँ नि म, त्यसरी घरिघरि पटक पटक रुन मलाई मन छैन। म चाहिँ एकदम स्ट्रङ भएर बस्नु, बच्चाहरूलाई अलिकति ठाउँमा पुर्याउनु।
पहिलाको भन्दा धेरै स्ट्रङ भइसक्नु भयो होला अब त, होइन?
धेरै बलियो छु अहिले त म। म एक्लै त्यो ठाउँमा अहिले मलाई पहिला त्यस्तो उकालोमा एक्लै हिँड्न गाह्रो हुन्थ्यो, अहिले मलाई गाह्रो लाग्दैन। म एक्लै त्यहाँनिर सुत्दाखेरि बाहिर टोइलेट आउन डराउँथेँ म पहिला, अहिले म एक्लै सुत्न सक्छु कि। अहिले बाबुलाई चाहिँ मैले खर्च अलिक कम होला भनेर लिएको हो, नत्र म एक्लै सुत्थेँ अस्ति अस्ति। अनि
एउटा त्यही त हो नि, एउटा हाम्रो सामाजिक संरचना के छ भने, समाज नै के छ भने एउटा छोरी मान्छे भनेपछि त टोइलेट जाँदा पनि सहारा चाहिन्छ भन्ने त्यो नजरले हेर्ने
त्यो मलाई पनि महसुस छ।
भनेपछि तपाईँ त एउटा छोरी मान्छे भएर देश विदेशदेखि लिएर यति धेरै सङ्घर्ष गर्नुभयो, यहाँसम्म आउनुभयो। एक हिसाबले तपाईँ त सफल व्यक्तिको हिसाबले नै हेर्छु म त, किनभने यति धेरै सङ्घर्षमा छोरीहरूलाई पढाउनु भयो होइन।
सम्झिँदा पनि मलाई त कहिलेकाहीँ त कस्तो आफैलाई दिमागले मलाई कामै गरिरहन्न क्या। मलाई कोही बेला त्यो डिभोर्स गर्नुलाई यति त्यति कति रहर थियो होला मेरो बुढालाई, फेरि गुनासो चाहिँ अरू कुरा त म केही पनि गर्न चाहन्न। त्यति बेला उहाँलाई कति डिभोर्सको रहर थियो होला, मैले एकदमै समय सकेको छैन है बुढा भन्दा पनि मान्नु भएन क्या।
उता विदेश हुँदा
मैले त अनि त्यो ऊँटको हड्डीहरू हुँदो रहेछ क्या पुरै समुद्र बाटोमा। अनि त्यसमा अब भागेर आउने त हो नि त्यहाँनिर 18 महिना वर्ष 2 वर्ष नपुग्दै त मलाई दलालीले कति नराम्रो बोल्नु भएको कि एकजना दिदी हुनुहुन्छ के भण्डारी भन्ने बुटोलको, उहाँ मार्फत हो म गएको।
ओमनबाट।
उहाँले मलाई कति नराम्रो आरोप लाउनु भएको मैले सुनेको, तर फर्केर आयो भनेर सहन नसक्ने यस्ता के के हलासे फलासे दुनियाँ देखा। मैले दुनियाँ केटा के अनुहार हेऱ्यो होला त होइन, दुःखले आएको हो। योभन्दा अगाडि म कस्तो खालको मान्छे थिएँ, गम्भीर रूपमा जीवन निहालेर हेर्ने मान्छेले गलत गर्ला त, त्यसरी हिँड्ने मान्छेलाई उहाँले आरोप लाउँदा पनि मैले केही नै वास्ता गरेको छैन, ठिकै छ उहाँलाई फलोस् फुलोस्। अनि म त खाली खुट्टै ओमनको तल सललबाट चाहिँ उहाँ मस्कट आइपुगेँ क्या।
कति किलोमिटर?
किलोमिटर नै थाहा भएन। सललबाट मार्केट आएँ लुक्दै लुक्दै, त्यहाँबाट चाहिँ चप्पल किनेँ एकजोर।
खाली खुट्टा? गर्मी थियो होला?
बेसरी गर्मी थियो, खुट्टा पुरै मेरो यहाँ 2-3 महिनासम्म 3 ताल 4 ताल जस्तै निस्क्यो यहाँ खुट्टाको।
त्यो बाध्यात्मक अवस्था चाहिँ तपाईँको श्रीमानले छिटै डिभोर्स
हजुर, डिभोर्स कि छिटो आएछ कि भने म नेपाल झिकाउँछु भन्ने भयो। त्योभन्दा राम्रै मनले आउँदाखेरि कस्तो होला त भन्दाखेरि अनि म त मार्केटमा आएर 1 रियालको चप्पल किनेर त्यसपछि फोन स्विच अफ गरेर अनि मस्कट आएँ। मस्कट आइसकेपछि चिसो माथिबाट एसीको पानी चुहिन्थ्यो, यतापट्टि सबजना दिदीहरू हुनुहुन्थ्यो, कोही रुनुहुन्थ्यो, कोही हाँस्नुहुन्थ्यो, कोही चुरोट पिउनुहुन्थ्यो। तर आफू 21 दिनसम्म कति रचेँ कि नेपाल गएपछि यो गर्छु त्यो गर्छु यसो गर्छु भने। अनि एकजना त्यहाँको ओमनको चाहिँ मेन एम्बेसीमा काम गर्ने चाहिँ एकजना झापाको के हुनुहुन्थ्यो, लेडिज नै हुनुहुन्थ्यो, बिर्सियो अहिले त। त्यहाँ गएर माथि गएर म यस्तो यतिसम्म पढेको मान्छे हो, मेरो यस्तो पीडा थियो, अनि यसरी उफमा यो भिसामा आइपुगेँ भनेपछि त्यहाँ दिदीले पनि कुना कुना आँसु निकाल्नु भएको थियो कि दिदी हुन्छ त्यहाँ म्याडमले। अनि त्यस्तो गरेर नेपाल आइपुगेँ। आएपछि चाहिँ जे होस् होइन, दुःख त अब मेरो लागि मात्रै सोच्या भए त म सुखै पाउँथेँ फेरि। मेरो लागि मात्रै सोच्या भएपछि क्या म सुखै पाउँथेँ जस्तो भयो भने अहिले पनि मलाई काफी पुग्छ क्या अनुदानको स्यालेरी भए पनि।
गाउँमा के खर्च हुन्छ र? तर मेरो बच्चाको लागि मैले त्यो पैसा खर्च गर्दैन क्या, बच्चाकै लागि।
तपाईँको बच्चा बच्ची नभए त तपाईँले अहिले भने 25-30 हजार महिनाकोले मजाले तपाईँको एउटा ज्यानलाई जसरी पनि पाल्नुहुन्थ्यो, मजाले भनेको आफूले चाहेको खानुहुन्थ्यो, लगाउनुहुन्थ्यो, होइन?
हजुर जे होस् समाजले चाहिँ किन दुःख गर्छस् भनेको जवाब दिन सक्थेँ कि म, तर अहिले जवाब दिनै छैन, सक्दिनँ म, त्यही भएर जबरजस्ती आउँछु।
हो। अहिले पनि केही ऋण बाँकी छ कि?
छ ऋण। मैले नानी यो बिआइटी पढ्छ मेरो माइली छोरीले।
भसै खर्च हुन्छ होला, धेरै खर्च हुन्छ होला।
हजुर, 6-6 महिनाको सेमेस्टर, 8वटा सेमेस्टर हुन्छ, 2वटा सेमेस्टरको आइसक्यो, अब बाँकी कति 6वटा सेमेस्टर बाँकी छ।
8वटा गर्नुपर्ने।
हजुर,
त्यो कलेज
1,87,000 तिर्नुपर्छ एक सेमेस्टरको।
6 महिनाको कि 6-6 महिनाको पर्छ होला सायद।
हजुर, 6-6 महिनाको छ। हजुर, त्यो तिर्नुपर्छ। अनि
त्यो त तपाईँको स्यालेरी पुग्दैन होला।
होइन, त्यो त मेरो स्यालेरीले त मेरो बच्चाहरूलाई खानै पुग्दैन। त्यही भएर मैले खलङ्गा घडेरी थियो, खलङ्गा भन्नाले बागबजार हो, अलिअलि माथि साइडमा।
तपाईँको नाममा
हजुर, मेरो नाममा।
पछि किन्नुभयो?
पछि होइन, म पहिल्यै बाबा आमादेखि अब बिहे भयो र सागमा गएँ नि, त्यति बेला अब छोरी मात्रै हामी, अनि सम्पत्ति लैजाऊ भन्नुभयो बुवाले, अनि लिएर बेचेको पैसा र अलिकति प्रोजेक्टमा जब गरेको थिएँ, त्यही थपेर किनेको जग्गा छ।
ए बुवाको केही पैसा, तपाईँको केही पैसा गरेर तपाईँको नाममा भएको।
हजुर, त्यहीले किनेको जग्गा चाहिँ धरेर त्यहाँबाट निकालेको छु। अनि यता डिप्रोक्स पनि, अनि समथिङ अरू व्यक्तिबाट पनि छ ऋण त, सबै खुलाएर अब साथी हुँदैन।
बाँकी छ अझै तिर्नुपर्ने, जग्गा पनि बन्दगीमा छ।
छ किस्ता किस्ता। हजुर, किन्दा किन्छु।
तपाईँको घरमा, माइती घरमा तपाईँको दाइ भाइ हुनुहुन्न?
त्यो त हजुरलाई पनि थाहा छ।
त्यो नहुँदा कस्तो तपाईँलाई त्यो फिल हुन्छ कहिलेकाहीँ, भएको भए राम्रो हुन्थ्यो भन्ने? दाइ अथवा भाइ भएको भए केही सपोर्ट हुन्थ्यो कि?
अब यस्तो हुन्छ, अब दाइ भाइ भएर पनि फिल नै बहिनीहरूलाई अलिकति मन तन मनले हेर्नुपर्छ, ऊ उसको आँसु पुछ्नुपर्छ भन्ने भएको भएपछि राम्रो, नभए भोलि ठिकै छ, जे होस् दुःख पायो आफ्नो ठिकले कर्मले पायो भन्ने हुन्छ।
राम्रो हो। कतिपय त त्यस्तो पनि देखिन्छ।
अब भए पनि बेस्ट हुन्थ्यो, अब नभएपछि चाहिँ दाइ भाइ छैन भनेर चाहिँ त्यसरी त्यसलाई चाहिँ मनन गरेर दुःखी चाहिँ बन्दिनँ। आमा बाबालाई चाहिँ कर्तव्य हो हाम्रो, होइन। अहिलेसम्म बहिनीसँग बस्नु भएको छ, बहिनी ज्वाइँ सिधा हुनुहुन्छ, इमान्दारी उहाँहरूसँग हुनुहुन्छ, जे होस् छोराको भूमिका निभाउनु भएको छ। त्यही भएर त्यतापट्टि चाहिँ म खासै जाँदिनँ।
सोच्नु भएको छैन नभएको भए
हजुर, त्यो सपोर्ट चाहिँ अलिकति फरक हुन्थ्यो भएको भए फरक लाग्छ।
भन्ने चाहिँ लाग्छ। अब हामी अन्तिम चरणमा छौँ, धेरै भइसक्यो, लामो 1 घन्टा बढी भएछ।
हजुर
हुन त धेरै कुराहरू खुल्न बाँकी नै छ।
हजुर
तपाईँ त्यहाँबाट अहिले अब रुकुममा बस्दै आउनु भएको छ, काठमाडौँदेखिको सङ्घर्ष यत्रो वर्ष होइन, रुकुम छोडेको लगभग कति वर्ष भयो?
हजुर हजुर। म त रुकुम छोडेको त 68 सालदेखि हो मैले छोडेको।
त्यहाँदेखि फेरि यहीँ?
61मा बिहे भयो। अब जन्मघर त मैले पहिले नै छोडे भनौँ। 9 क्लाससम्म पोखरा पढेँ, अनि 10देखि खलङ्गा गएँ। त्यसपछि फेरि अगेन एसएलसी दिएर यहाँ दार्जिलिङ पढाउन आएको थिएँ। अनि फेरि रुकुम पढ्न भनेर कोसिस नै गरे हो।
जस्तो तपाईँको जुन छ नि अहिलेको जीवन सङ्घर्ष, सबै कुराहरू सङ्घर्ष त अति धेरै छ, तर अब त्यसको बावजुद तपाईँले चाहिँ छोराछोरीहरूलाई छोरीहरूलाई चाहिँ पढाउनु भएको छ होइन, पाल्नु भएको छ, त्यो ठुलो कुरा हो।
हजुर हजुर, मेन सफलता भनेको छोरीहरू चाहिँ दायाँ बायाँ नगरिकन अलिकति जस राम्रै भइरह, तिनीहरूको मेन सफलता त्यही हो।
र अर्को
मेरो सफलता नदेखे पनि, मेरो त कुनै दायाँ हातमा पनि सफलता छैन, बायाँ हातमा पनि सफलता छैन, होइन, मेरो मात्रै हेर्ने हो भने।
तपाईँको छोरी त्यत्रो हुनु, त्यति पाल्नु, पढ्नु नै, पढाउनु नै तपाईँको सफलता हो।
हजुर, मेरो मेन सफलता सम्पत्ति पनि तिनी हुन्, सफलता पनि तिनै हुन्।
तपाईँको अब एउटै कमी के रह्यो भने तपाईँको श्रीमानसँग डिभोर्स भयो होइन, कसरी चाहिँ सम्झिनुहुन्छ अब त्यो सम्बन्ध तपाईँको श्रीमानलाई सर्टकटमा ठ्याक्कै सम्झिनु पर्दा?
अब यस्तो हुन्छ, केही गुणहरू राम्रा पनि हुन्छन्, केही गुण नराम्रा पनि हुन्छन्, होइन। सबै कुराहरूलाई म मात्रै राम्रो, म पाइतो भन्ने कुरा गर्नु हुँदैन र आलोचना मात्रैले पनि चल्दैन कि समस्या समाधान गर्नु पर्थ्यो पहिल्यै। अब आलोचना गरेर फेरि जिन्दगी जोडिने सम्भव पनि छैन, होइन। इनकेस उहाँलाई सम्झिने अवस्थामा चाहिँ म कस्तो सोध्छु भने उहाँले मलाई चाहिँ अलिकति राम्रो एउटा उत्तरदायित्व जिम्मेवारी सोचेर एउटा पत्नीको रूपमा चाहिँ उहाँले राम्रोसँग जिम्मेवारी सोचिदिएको भए मैले यति धेरै सङ्घर्ष दुःख चाहिँ वज्रपात चाहिँ सहनु पर्ने थिएन। र सकारात्मक पक्ष सोच्दाखेरि चाहिँ उहाँले मलाई जहाँ थियो त्यहीँ बाटोमै छरपष्ट छोडिदिनुको कुराले चाहिँ म एकदम बलियो भएको छु, स्ट्रङ नारी भएको छु। जे होस् जहाँ फाले पनि जरक्कै उठ्न सक्ने भएको छु। त्यसैले उहाँलाई चाहिँ पोजिटिभ ढङ्गले चाहिँ मिस गर्न चाहन्छु।
त्यसरी सम्झिनुहुन्छ?
हजुर, त्यसरी सम्झिन्छु।
ल, आजलाई यति गरौँ होइन।
हस्।
तपाईँले त्यो एकदमै व्यस्तताको बावजुद पनि मलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
मलाई यो जेएम पोडकास्टमा चाहिँ बोल्ने मौका दिनुभयो। लुकाएर राखेको आँसुलाई चाहिँ फेरि निकाल्ने मौका दिनुभयो होइन। भारी भएको थियो, कुनै कुनै बेला त यो आँसु बाहिर निस्के हुन्थ्यो भन्ने हुन्छ नि त, तर पोख्ने सुनिदिने मान्छे नहुँदाखेरिको पीडा बेग्लै हुन्छ कि, त्यही भएर यहाँ आएर पोखेँ। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।